कतिजना तपाईँ राखेको छ, त्यत्रो लाइन छ भनेर फर्केन।
He said he was ahead of 900 votes. It wasn't clear whether he was ahead in first place or ahead of fourth place. Whether it's first, second, or third, doesn't matter. You win anyway. Those guys look like they're
लाइट बढाउनु मिल्छ होला कि?
हजुर, It's a little nerve wracking, isn't it?
लाइट बढाउनु मिल्छ तिनीहरूलाई भन्नुपर्छ क्या है।
He said he was fourth place. Or third place.
मिलाउन त्यो।
We're in second, but and how far is fourth place? How far is fourth place behind us?
के भन्ने अरे?
I think 1200.
1,200?
That's what I heard.
Okay. So it's looking pretty good.
यिनीहरू लाइट बढाउनु भन्नु।
होइन,
We have the big one, Perry Hall, America.
एकछिन गरेर अनि
How many precincts in Perry Hall?
यति मात्रै भयो होइन।
3? Boy, they have to work really.
गइरह्यो।
Perry Hall High will be the biggest.
Do you have a combined total?
जित्ने ठाउँ त्यही हो। शुभ शुभ, हामी सुरु भइसक्यो।
Yeah, we're second right now. How many votes have fourth place?
भयो।
भइरहेछ।
हुन्छ, यहाँ लाइट छ होइन, पछाडि मान्छे पनि देखिन्छ है त। ल यता हेर।
होइन, मान्छेसँगै बोल्ने हो
ए ल जानु।
तपाईँले।
यहाँ त्यो के भन्छ? How many votes does fourth place have?
Nepalese diaspora Network,
The person who's in fourth. No.
nepalesediaspora.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतीश चापागाई। अहिले हामी ह्यारी भण्डारीको चुनावी सभामा छौँ। चुनावी सभा भनौँ, यहाँ मतगणनाको रिजल्टको प्रतीक्षामा छौँ हामी सबैजना, सबै नेपालीहरू र विदेशी साथीहरू पनि हुनुहुन्छ, डेमोक्रेट साथीहरू। यति नै बेला आज दिनभरि ह्यारी भण्डारीको चुनावमा आज मात्रै होइन कि यो पुरै अभियानमा खटिनुभएका एकजना साथी हुनुहुन्छ, ह्यारी भण्डारीको भाइ पनि हुनुहुन्छ उहाँ। म उहाँसँग थोरै प्रतिक्रिया लिन खोजिरहेको छु। के छ आज दिनभरिको प्रतिक्रिया भन्नुहोस् त।
आज एकदमै राम्रो, आज टर्नआउट एकदम राम्रो भइरहेको छ।
प्रवीण भण्डारी हुनुहुन्छ उहाँ।
जति पनि 25वटा प्रिसिङ्क थियो, 25वटा पोलिङ स्टेसनमा चाहिँ हाम्रो एकदमै राम्रो भइरहेको छ। रिजल्टहरू लगभग हाम्रो 15 ठाउँको लगभग आइसकेको छ। त्यसमा हामी
25वटामा कति?
टोटल 25वटा प्रिसिङ्कमा लगभग 10-15वटा आइसकेको छ।
15वटाको आयो।
10वटा आउन हामी चाहिँ कुरिरहेका छौँ। र त्यसमा अझसम्म त्यो 15वटा मध्येमा चाहिँ हामी सेकेन्ड हाइएस्ट नम्बरमा लगभग छौँ र त्यस 3जना चाहिँ थर्ड हाइएस्ट 3जना चाहिँ जो मान्छेले चाहिँ
3, 6, 6जना मध्ये 3जना जित्नु पर्यो।
छजना मध्ये 3जना जो मान्छेले धेरै लिएर आयो, जो क्यान्डिडेट लिएर आयो त्यसले जित्छ र हामी सेकेन्ड हाइएस्टमा छौँ। यस्तो सरसर्ती यो रिजल्ट हेर्दाखेरि चाहिँ के लाग्छ भने हामी अब जित्ने सङ्घारमा छौँ जस्तो लाग्छ। तैपनि अब रिजल्ट आउँदैछ, चुनाव हो भन्न सकिन्न, एक भोट पनि हजुरको महत्त्व हुन्छ।
चुनाव हो, तर अहिलेसम्म हामी 15वटा प्रिन्टिङको गन्दासम्म, बुथ भनौँ न, प्रिन्टिङ भनेको बुथ, 15वटा बुथको गन्दासम्म हामी चाहिँ सेकेन्ड हाइएस्टमा छौँ।
अब हामी प्रिसिङ्कमा चाहिँ गर्न हामी चाहिँ सेकेन्ड हाइएस्टमा छौँ। सेकेन्ड हाइएस्टमा छौँ भने हामी अहिले जितिरहेका छौँ।
3जनाले जित्नुपर्ने जितिरहेका छौँ। 3जनाले जित्नेमा हामी दोस्रो नम्बरमा छौँ। एकदम राम्रो।
धेरै धेरै धन्यवाद। अरू तपाईँ के कस्तो भइरहेको छ यत्रो महिना, यत्रो होइन वर्षौँको होइन हाम्रो
Thank you so much. एकदमै एकदमै खुसी। एउटा चाहिँ यो दसौँ वर्षको ह्यारी दाईको यो चाहिँ चुनावी अभियान पछाडि यो ओभरनाइट भएको पनि होइन, दसौँ वर्षसम्म यो दुःख गरेर यो मेन स्ट्रिम पोलिटिक्समा यो हाम्रो यो पहिलो पाइला हो।
होइन होइन हजुर,
यो चाहिँ हामी लगभग 4.5 लाख नेपाली छौँ अमेरिकामा र यो सेनेट अमेरिकाको संसद भवनमा प्रवेश गर्ने पहिलो व्यक्ति ह्यारी, पहिलो नेपाली हुनुहुनेछ।
पहिलो नेपाली हुनेछ,
यो हाम्रो लागि एकदम गौरवको कुरा पनि हो। रिजल्ट आउँदैछ र यदि रिजल्ट हाम्रो हातमा आए पनि एकदमै राम्रो ठुलो कुरा हो। यदि आएन भने पनि हामी यो निरन्तर प्रोसेसमा छौँ। एउटा मेन स्ट्रिम पोलिटिक्समा चाहिँ हामी चाहिँ
नेपालीको संलग्नता सुरु भयो।
भइराखेको छ र यसको लागि अर्को आज केही भएन भने पनि अर्को पालि हामीले पक्कै पनि जित्छौँ।
कस्तो हुनेछ यो जस्तो तपाईँ होइन, अबदेखि हाम्रो हातमा छैन होइन, हिजोसम्म हरेक चिज गर्न सकिन्थ्यो, 8 बजेपछि सकियो होइन, अब मात्रै गन्ने हो त्यहाँभित्रको, यो बेला कस्तो हुन्छ?
हजुर हजुर, हामीले गर्नु, हजुर हजुर हजुर, हामीले चाहिँ एकदमै हामीले चाहिँ दुःख एकदमै गऱ्यौँ। हामी नेपालीहरूले एकदमै सहयोग गर्नुभयो, भलिन्टियरहरू यति दुःख गर्नुभयो, उहाँप्रति एकदमै नतमस्तक छु म। उहाँको दुःख कारणले गर्दा हामी 30,000 40,000 ढोका हान्न सफल भयो र प्रत्येक भोटर्सको घरमा गइयो, ढोका हानियो। त्यो कारणले गर्दाखेरि ह्यारी भण्डारी चाहिँ मोस्ट पपुलर क्यान्डिडेटको रूपमा हेरिएको छ र त्यो भोट पनि त्यही अनुसार आइएको छ। सरसर्ती हेर्दाखेरि चाहिँ हामी लगभग जितिने अवस्थामा छ र you never know होइन, यो चुनाव हो, अब केही अब अन्तिम 10वटा प्रिसिङ्क्ट चाहिँ कुर्नै पर्ने हुन्छ।
हजुर, धन्यवाद तपाईँको समयको लागि है, धेरै धेरै धन्यवाद।
Thank you so much. हस्, नमस्कार।
दर्शकवृन्द, हामी अहिले ह्यारी भण्डारीको साथीहरूसँग, फ्रेन्ड्स अफ ह्यारीको यो टिमसँग छौँ। उहाँहरू अहिले त्यो चुनावी प्रतीक्षामा हुनु, चुनावी मतगणना भइरहेको छ कहीँ, त्यसको रिजल्टको प्रतीक्षामा हामी सबै बसेका छौँ। एक किसिमले यो भिक्ट्री पार्टी भनेर भनिएको छ। के हुन्छ थाहा छैन, तर सबैजनाहरू यहाँ आउनुभएको छ। हामी पनि नेप्लिज डायस्पोराको टिम अहिले यहाँ छ। तपाईँहरूसँग सम्भवतः हामी यो लाइभ निरन्तर गर्नेछौँ, तर कहीँ हामीले प्राविधिक कारणले काट्नु पऱ्यो भने पनि हामी चुनावी रिजल्ट आउन साथ फेरि तपाईँहरूसँग आउनेछौँ। तपाईँहरूले यदि काटियो भने पनि नेप्लिज डायस्पोरालाई चाहिँ नि स्टे ट्युन, तपाईँ त्यहाँ बसिरहनु होला, खोजिरहनु होला। हामी त्यो रिजल्ट आउने बेला पहिलो जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। र यति नै बेला हामीसँग बलरामजी हुनुहुन्छ।
नारायण
के छ, हामी अहिले लाइभमा छौँ नेप्लिज डायस्पोराबाट, कस्तो लागिरहेको छ तपाईँलाई अहिले? दिनभरि दौडिनु भयो होइन?
सर्वप्रथम त नेपाली डायस्पोरालाई एकदम धेरै धेरै धन्यवाद।
हजुर,
एकदम रमाइलो लागिरहेको छ। हामी करिब करिब अब जितको सङ्घारमा छौँ।
सङ्घारमा छौँ।
अब सबै नेपालीहरूको सपना पुरा हुन्छ, पुरा हुँदैछ। एकछिन अब समय लाग्ला र सबैले सबै नेपालीहरूले एउटा एक ढिक्का भएर ह्यारीजीलाई एकदम हाम्रो एउटा नेपाली पनि हुनुहुन्छ, नेपाली र आफ्नो मुलुकको नाताले हामीले गर्नुपर्ने कर्तव्य हामी चारै तर्फबाट गरेका छौँ।
हजुर हजुर,
यसको प्रतिफल राम्रो मिल्छ भन्ने आशा गरौँ सबैले भन्दै।
धन्यवाद बलरामजी, यहाँले धेरै महिनादेखि यो अभियानमा लाग्नु भएको छ, हामी देखाएको छौँ, हामी सबैजना छौँ होइन, हामीले चिनाउनुपर्छ।
यो सबै हाम्रो तपाईँहरूको हामी सबैको हो यो।
दर्शक पनि हामी एकपटक त्यहाँ भोट गरिरहेको ठाउँमा हामी लान्छौँ तपाईँहरूलाई। भोट गरेर यहाँ कसरी उहाँहरूले आएका नतिजाहरूलाई कसरी गर्नुभएको छ हामी त्यो पनि हेर्छौँ। अहिले यहाँ साथीहरू, यो हाम्रो यो टेबल हो, यहाँ चाहिँ नि हरेक printing कुन कुन बुथमा कति भोट आइरहेछ, के भइरहेछ भन्ने कुरा यहाँ गणना साथीहरू लागिरहनु भएको छ।
यहाँ त दुईवटा प्रिसिङ भएपछि I think it's over, right? 33 out of 31.
अहिले उहाँहरू एकदम जोडतोडका साथ त्यो चिजलाई हेरिरहनु भएको छ।
हेर्नु, यो हामी फोर्थ छौँ, हामी फोर्थ छौँ होइन नेममा।
तपाईँ हेर्न सक्नुहुन्छ,
Ward 17, ward 7, 17 Eric Brummer
तपाईँ हेर्नुहोस् एकछिन।
For 1,000 difference. We got 20,283, 19,247. 1,000 difference. Third round छ त्यसमा। पक्का है? एउटा टर्नै
म रिफ्रेस गर्छु।
20,283 हाम्रो हो, 2598 चाहिँ एरिक।
यो कहीँ लेखाउँदै हो
1,000।
एउटा one.
अब हामी एकजना उहाँसँग आउनुहोस्।
यो पेपर चाहियो क्या,
तपाईँलाई नदिइराख्नु होला।
पेपर
होइन, हामी त्यो ठाउँको ठाउँमा मान्छे नभएको पीडा हो कि ठाउँ नभएको?
होइन कि मैले त्यो लेख्न पर्यो क्या, इलेक्सन आयो।
So we're second, and it looks like we're 2,000 votes ahead of third, fourth.
एउटा पेपर छ।
दर्शकवृन्द, हामी फेरि एकजना अर्का अतिथि लिएर आएको छौँ। एकजना यो अभियानमा सुरुदेखि नै लाग्नुभएका, सुरु नै अघिल्लो पटक पनि उहाँलाई ह्यारी भण्डारीलाई एकदम नजिकबाट सहयोग गर्नुभएका पत्रकार हुनुहुन्छ र यहाँ व्यवसायी पनि हुनुहुन्छ र सबैले जाने मानेका व्यक्तित्व हुनुहुन्छ तरुण पौडेलजी, अहिले हामीसँग हुनुहुन्छ। अझ राजनीतिमा उहाँले अलि विशेष चासो र दखल पनि राख्नुहुन्छ। तरुणजी, यहाँलाई हार्दिक स्वागत छ नेप्लिज डायस्पोरामा।
धन्यवाद।
अहिले हामी लाइभ गरिरहेको छौँ। आजको यो चुनावको अहिलेसम्मको हाम्रो के छ?
अहिलेसम्मको चाहिँ हाम्रो भनेको ह्यारी भण्डारी भनौँ, ह्यारी भण्डारीको पोजिसन चाहिँ अहिलेसम्म दोस्रोमा छ।
ह्यारी भण्डारीको भन्नुहोस्।
लगभग 17.56% भोट उसको छ र जित्नेको पनि लगभग त्यति नै छ।
ए,
त्यस कारणले अब सायद
फर्स्टमा आउने र सेकेन्ड आउनेको बराबरै जस्तो अहिले छ।
छ र हामी दोस्रो नभए पनि तेस्रो चाहिँ हुने लगभग अब हामी चाहिँ विजय घोषणा गर्न बाँकीको अवस्थामा छौँ।
अहिलेसम्मको पर्सेन्ट भन्नाले 99% अथवा 80% हामी के भन्न सक्छौँ?
अब चाहिँ 90% भन्दा हुन्छ।
90% भन्दा हुन्छ।
किनभने अहिले पछिल्लो आएको डेटा चाहिँ 30वटा गनिसक्यो, 30वटामा पनि हामी सेकेन्डमा छौँ भनेपछि अब थर्डै भए पनि हामी चुनाव चाहिँ जित्छौँ।
ठिक छ। यो हाम्रो यो सबल पक्ष के भयो, कसरी हामी यहाँसम्म आयौँ? यो हजुर सुरुदेखि नै हुनुहुन्छ, कति एक्सर्साइज गरियो?
एउटा त अब ह्यारी भण्डारीको उम्मेदवारको आफ्नै मेहनत पनि काम गर्छ। उसले लामो समयदेखि ज्यादो तरिकाले लागेको थियो। त्यसपछि नेपाली समुदायको पनि ठुलो सहयोग रह्यो।
अमेरिकाभरिको लाग्यो उहाँलाई,
अमेरिकाभरि, नेपालबाट या विदेशमा बस्ने, अरबमा बस्नेले पनि, युरोपमा बस्नेले पनि नेपालीले अमेरिकाले के गरिरहेछ, के गर्ला भनेर संसारले हेरिरहेको अवस्था थियो र सहयोग पनि गरिरहेको थिए।
बेस्ट विशेष गरेको छ
नेपालीहरूको मद्दत, उम्मेदवारको खटाइ पनि हो। र यसपटकको समय खास गरिको चाहिँ यहाँको राजनीतिक रूपमा ट्रम्प प्रशासनका लाई मान्छेले हिसाब किताब गरेको रूपमा पनि यसलाई लिनुहुन्छ। त्यसले गर्दा भोटको टर्न आउट, भोट बढी खस्यो।
डेमोक्रेटलाई बढी
भोट बढी खस्नुको आधारमा त्यसले फाइदा गरेको देखिन्छ कि लगभग 80% गोरेहरूको बस्ती भएको ठाउँमा, मतदाता भएको ठाउँमा 84,000 कुल मतदातामा 17.6 जस्तो लाग्छ प्रतिशत मत अहिलेसम्म पाइसकेको छ र लगभग त्यही ट्रेन्डमा जाने देखिन्छ।
उहाँले प्राप्त कुल मतको।
र अर्ली भोटमा जुन ट्रेन आयो, अर्ली भोट पनि हामी दोस्रोमा थियौँ, अहिले पनि त्यही ट्रेन्डमा चाहिँ देखिँदैछ र अब केही क्षणमै चाहिँ घोषणा हुँदैछ।
हजुर, कति बेर लाग्ला यही हाम्रो हेरिरहने साथीहरूलाई?
अब लगभग चाहिँ आधी घन्टाभित्र हामी फर्मल्ली भन्न सक्छौँ।
लगभग आधा घन्टा 15 मिनट, ए आधा घन्टामा लगभग त्यो डिस्प्याच हुन्छ, बाहिर नै आउँछ।
फर्मल
ए, अब म यही नै सोध्छु, अब यसले नेपाली डायस्पोरा छ नि अमेरिकामा रहेको नेपालीलाई अब पुग्ने फाइदा अथवा यसको के हो आयाम, के थपिनेछ?
यसले के छ भने एउटा नेपालीले चाह्यो भने, गर्न चाह्यो भने, मिहिनेत गऱ्यो भने सक्छ भन्ने एउटा कुरा हो।
हजुर,
अब नेपालीहरूका मुद्दा इस्युजहरूमा कम्तीमा नेपाली भाषामै कुरा गर्न सक्छन् एउटा उम्मेदवार छ, यहाँको पोलिटिसियन छ भन्ने कुरा हो। नेपालीले ठुलो एक्सपेक्ट गर्ने त्यस्तो भन्ने चाहिँ पोलिसी भनेको पोलिसी लेभलमै हो।
पोलिसी लेभलमा होइन कि डे टु डे पोलिसी लेभलमा?
एचबी भण्डारी भनेको कानुन बनाउने ठाउँमा हो, पोलिसी बनाउने ठाउँमा हो, डे टु डे काम गर्ने एक्जिक्युटिभ पद होइन।
हजुर हजुर, उसको एक्सेस रहन्छ
तर यहाँ निर्वाचित भइसक्नु भनेको त्यसको चाहिँ आफ्नो ठाउँमा हैसियत पहुँच हुन्छ र हुनु भनेको उहाँ मार्फत कुरा पुऱ्याउन सकिने भयो।
त्यो उहाँको हुनु भनेको अल्टिमेटली
तर कम्तीमा ह्यारीलाई चाहिँ नेपालीमै कुरा गर्न सकिने भयो, त्यही हो फाइदा।
र उहाँले सुन्नुहुने भयो होइन?
सुन्नै पऱ्यो नेपालीहरू त इङ्ग्लिसमा नबोल्ने।
आफ्नो हो सुन्नै पऱ्यो, त्यो लागु होला नहोला आफ्नो ठाउँमा छ, कम्तीमा हाम्रो आवाज सुन्ने
र यसले के छ भने एउटा नेपाली समुदायले चाह्यो भने गर्न सक्छ, पर्दाखेरि चाहिँ मिल्छ, यिनीहरू गर्छन् भन्ने देखाउँछ।
नेपालीको युनिटी पनि देखिएको छ अहिले।
युनिटी पनि देखिन्छ र सहयोग पनि पर्याप्त जुट्या हो।
यो
त्यसको लागि चाहिँ एकदम धन्यवाद दिनुपर्छ र फ्यामिलीको पनि सपोर्ट थियो।
मैले सोध्नु मिल्छ हजुरले यो टिममा कसरी सपोर्ट गरिरहनु भएको थियो भनेर?
अब हामीले एउटा नेपाली लडाएको छ भनेर आफ्नो मेरै म आफ्नै बस्ने क्षेत्र भएको हुनाले र अलिकति डेमोक्रेट धारको मान्छे भएको हुनाले मैले चाहिँ भ्याए जति सहयोग गरेको छु।
धन्यवाद धन्यवाद धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो तरुण पौडेल। अब फेरि हामी केही साथीहरूसँग, यहाँ धेरै मानिसहरू हुनुहुन्छ जसले भोलिन्टियर गरिरहनु भएको छ यो क्याम्पेनलाई सुरुका दिनदेखि, 4 वर्ष अगाडिदेखि, 2 वर्ष अगाडिदेखि काम गरेर सहयोग गरेर गरेका धेरै साथीहरू हुनुहुन्छ, मैले देखिरहेको छु नेपाली समुदायका। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँलाई म बोल्न डिस्कनेक्ट भए पनि हामीले भिडियो चाहिँ तपाईँहरूलाई डिस्कनेक्ट गर्ने छैनौँ। एकछिन भिडियो चाहिँ हेर्दै गर्नु होला। यहाँ अहिले माहौल राम्रो छ, सबै मान्छे उत्सुक भएर बस्नु भएको छ। एउटा उहाँहरूप्रति के होला, अहिले 100% छैन, करिब हामी 80%मा झरेको छ यो टिम, घरि चाहिँ 90% जित्ने भयो भन्ने भइरहेछ। त्यो एउटा उत्सुकताको क्षण छ, यहाँ हेर्न धेरै रमाइलो छ। तपाईँहरू हेर्नलाई पनि हामी त्यो दृश्य सकेसम्म देखाइदिउँ भन्ने छ। अहिले दिनभरि थाकेका सबै भोलिन्टियरहरू बुथ बुथमा हुनुहुन्थ्यो, उहाँहरू थाकेका मान्छेहरू अहिले आएर खाना र पानीतिर लाग्नु भएको छ, उहाँहरू गफमा लाग्नु भएको छ, दिनभरिका अनुभवहरू सेयर गर्दै हुनुहुन्छ। हामी पनि उहाँहरूसँग कतिसँग आज दिनभरिको अनुभव र कतिसँग यो चुनावी अभियानको अनुभव तपाईँहरूलाई पस्किनेछौँ। त्यतिन्जेलसम्म तपाईँहरू नेप्लिज डायस्पोरा हेर्नुहोला र म तपाईँहरूलाई भन्छु यसलाई सेयर पनि गरिदिनु होला, कम्तीमा अरू नेपाली साथीभाइहरू पनि हेर्न पाउनुहोस् आज, किनभने तातो तातो चिजहरू हेर्न पाउन हामीले दुःख पनि गरेका छौँ। यो चिजलाई पनि बुझेर तत्काल लाइक सेयर कमेन्टहरू गरिदिनु होला। कहीँ साउन्ड सुनेको छैन, केही कमी कमजोरी छ भने हामी तत्काल सुधार गर्न सक्नेछौँ। एकछिनको लागि हामी फेरि तपाईँहरूलाई यो दृश्यहरू देखाउनेछौँ। धन्यवाद। लाइटमा बोलाउनु
फर्स्ट कि सेकेन्ड? जित्नुहुन्छ फर्स्ट कि सेकेन्ड हो भनेर। त्यो दुईटामा एउटा।
यहीँबाट सोधौँ कि होइन? कस्तो लागिरहेछ
बर्मिन अङ्कल
रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ।
हजुर?
एकदम रमाइलो लागिरहेछ हामीलाई।
के कुराले रमाइलो लागिरहेछ? ल हामी लाइभमा छौँ है, लाइभमा छौँ। के छ ल भन्नु, होइन भन्नुहोस् आफ्नो कुरा। अहिले जस्तो यो उत्सुकता छ नि।
हजुर, हामी चाहिँ अहिलेसम्म 1000 भोटले लिड गरेछौँ, सेकेन्डमा छौँ, हामीले स्योर जित्छौँ। We're all excited.
आज दिनभरि तपाईँ के गर्नुभयो?
हजुर, हामी चाहिँ आज फ्लायरहरू बाँट्यौँ।
फ्लायर बाँड्नुभयो?
हजुर, अनि त्यसपछि यस्तो पानी परेको थियो, तर पानी परे पनि हामी चाहिँ एकदम पानीमा रुझेर भए पनि हामीले चाहिँ we did a great job.
आज दिनभरि धेरै पानी परेको थियो है।
हजुर।
तपाईँले पहिला पनि यस्तो पोलिटिकल उस कामहरू गर्नुभएको थियो?
हजुर, मैले 4 इयर्स अगो पनि गरेको थिएँ।
यही टिमलाई? ए अहिले पनि गर्नुभयो। त्यस के फिल भयो?
हजुर,
कस्तो कस्तो हुँदो रहेछ, के महसुस भयो?
एकदम रमाइलो, मैले धेरै साथीहरू बनाएँ अनि त्यसपछि फोटो खिचेँ। हजुर, 4 वर्ष अघि पनि मैले हेल्प गरेको थिएँ, आज नि हेल्प गर्यो। ह्यारी अङ्कल, हजुरले जित्नुहुन्छ, congratulations.
Thank you very much, thank you. ल हामी यो टिम हेर्नु होला। अहिले उहाँहरू केही साथीहरू पुरै यो मत कहाँ के भइरहेछ, कसरी हामी कुन उसमा छौँ भनेर उहाँहरू लागिरहनु भएको छ।
चाहिँ आउट अफ 29
यहाँ जनियोले जित्छ। जनियो 158 765, रेडमन्ड 190।
8 9वटा छ चाहिँ।
यिनीहरूको अझ छ। जनियो 158 158,000, उसको चाहिँ 190।
20,000, 20,000, 19,000, 18,000 कम्पिटिटिभ
होगनले जितिसक्यो। होगनले त हामी नआउँदै जित्यो,
एकदमै कम्पिटेटिभ हो नि।
धेरैले जित्यो। धेरैले जित्यो, त्यसले त 80%।
दर्शक पनि हामीसँग एकजना पत्रकार हुनुहुन्छ, राम्रो राजनीतिक विश्लेषक हुनुहुन्छ उहाँ। यो भनौँ न चुनावी माहौललाई राम्रोसँग विश्लेषण गर्न सक्नुहुन्छ, गौतम दाहाल। तपाईँहरूले धेरैले चिन्नु भएको छ, मेरा मित्र हुनुहुन्छ। तपाईँलाई स्वागत छ। एकदम छोटो कुरा गर्छौँ, कुराकानी गर्छौँ, किन हामी सबै उत्सुक छौँ होइन, तपाईँ पनि हुनुहुन्छ।
धन्यवाद, thank you sir.
कस्तो छ अहिलेको माहौल यो?
एकै शब्दमा भन्दाखेरि अमेरिकाको मूलधारको राजनीतिमा
हजुर
एउटा झोला र एउटा सुटकेस बोकेर आएको एसबी भण्डारी र गौतम दाहाल, म आफू 2005मा
हजुर सँगै हो कहीँ?
फ्लाइटसँगै होला, महिना फरक होला, तर तपाईँ हामी आउने भनेको एउटा झोला एउटा सुटकेस बोकेर भविष्य अजमाउन आउने हो।
हजुर हजुर हो हो हजुर
आज म गर्वका साथ भन्छु, अमेरिकाको मूलधारको राजनीतिमा एसबी भण्डारीले नेपालीको शिर ठाडो पार्दैछ र चुनाव जित्दैछ।
हजुर डेफिनेटली।
म गर्वका साथ भन्छु।
यो गर्वलाई हामी नेपाली कम्युनिटीले कसरी आत्मसात गर्न सक्छौँ यो पनि भनिदिनुहोस् न।
नेपाली कम्युनिटी,
यो मनमा हरेक नेपालीले
म हरेक नेपालीकोमा पुग्न सक्दिनँ, तर चुनाव प्रचारको क्रममा के देख्यो भने हामी अलि उदार हुन पो सकेका छैनौँ कि
भन्ने सामान्य कतै देखियो है।
देखियो, तर सबैले मिली एक्लै सुकी थुकी, एक्लै थुकी सुकी, सबैले थुकी नदी।
एक्लै थुकी सुकी नदी
सबैको सामूहिक प्रयासले नदीको प्रतिनिधित्व भण्डारीजीले अब गर्दै हुनुहुन्छ। त्यस कारणले डेफिनेटली नेपालमा जन्मियो, नेपालमा हुर्क्यो, नेपालमा आफ्नो जीवनका अधिकांश समयहरू बिताएर एचबी भण्डारीले पछिल्लो 15 वर्षमा आफूलाई अमेरिकाको मूलधारको राजनीतिमा जसरी स्थापित गरेको छ, डेफिनेटली यो जस र यो पाउने बेनिफिट पनि नेपाली समुदायले नै पाउँछ। नेपाली समुदाय भण्डारीको जितसँगै अब इन्भिजिबल छैन, भिजिबल छ र नेपाली समुदाय यस भिजिबल छ र नेपाली समुदायलाई बाहिर राखेर अब यहाँको मूलधारका मुख्य राजनीतिक दलहरूले पनि बाहिर जान सक्दैनन् भन्ने उदाहरण र प्रतिनिधि पात्र हो भण्डारी।
अमेरिकामा नेपाली कम्युनिटी भिजिबल भयो, खोजी खोजी आउनुपर्ने अवस्था पनि सिर्जना गर्नुभयो उहाँले।
अब नेपाली बडो दुःखका साथ भन्नुपर्छ, धेरै नेपालीहरू मारिए, त्यसमा भण्डारीजी र हामीहरू सँगसँगै काम गऱ्यौँ। तर त्यस्तो मरण यस्तो भयो कि हाम्रा गाउँमा कुनै जन्तु मरे जस्तो भयो।
नेपालीमा मरण
नेपाली मरेको हामीले कुनै मऱ्यो, जिन्दगी गयो दर्शक, तर त्यसको परिवारले पाउने बेनिफिट पनि हामीले पाउन सकेनौँ, किनकि हाम्रो लागि बोलिदिने मान्छे भएनन्। त्यो बोलिदिने आवाज अब एचबी भण्डारी बन्दैछ भनेको अब नेपालीहरूलाई कसैले पनि पर राखेर र नेपालीलाई पढ्दाखेरि हाम्रो लागि बोलिदिने मान्छे को छ भनेर खोज्नुपर्ने अवस्था छैन।
कस्तो राम्रो विचार।
यो बाल्टिमोरको मात्र होइन आदरणीय दर्शकवृन्द, सिङ्गो अमेरिकामा नेपालीको आवाजलाई रिप्रेजेन्ट गर्ने एउटा बाल्टिमोरको एउटा प्रतिनिधि पात्र हो भण्डारीजी। हामीले त्यो अर्थमा बुझ्नुपर्छ,
हाम्रो आवाज अब अगाडि बढ्यो, अब सुनिने भयो, सुनिने भयो, यसरी सुनौँ होइन।
सुनिनुपर्छ, सुनिनुपर्छ। पहिलो चरण, पहिलोचोटि त्यो तहमा, हुन त यसभन्दा अगाडि केही नेपाली मूलका व्यक्तिहरूले प्रयास गर्नुभयो, कङ्ग्रेससम्म जाने प्रयास गर्नुभयो, तर भण्डारीजीले दुई पटक प्रयास गरेर आज जुन जितको अब घोषणा हुन बाँकी भन्छु म, मेरो बुझाइमा उहाँले जित्नु भएको छ, तर औपचारिक निर्णय त पर्खिनै पर्छ। तर भण्डारीजीले जुन विजय हासिल गर्नुभएको छ त्यो चाहिँ नेपालीहरूलाई एक स्टेप माथि लानको लागि अमेरिकाको राजनीतिमा, समाजमा नेपाल र नेपाललाई पहिचान गराउनको लागि चाहिँ यो एउटा पहिलो स्टेप हो, ऐतिहासिक स्टेप हो। Thank you, thank you, thank you तपाईँहरू सबैलाई, thank you.
धन्यवाद धेरै धेरै तपाईँको इन्साइटको लागि धन्यवाद।
ए यहाँ बोल्न, यहाँ हाम्रो
उहाँ
मधुजी, मधुकरजी, मधुकरजी,
तपाईँ पनि बोल्नु, बोलो बोलो। कृष्ण साधकीजी हुनुहुन्छ हामीसँग, तपाईँहरूले हेर्न सक्नुभयो। उहाँ पनि यो अभियानलाई साह्रो मरिमेटेर लाग्ने एकजना साथी हुनुहुन्छ। कस्तो लागिरहेछ अहिलेको क्षणमा यहाँ आउँदा?
यो एकदमै खुसीको क्षण हो।
हजुर
यो खुसीलाई शब्दले व्यक्त गर्नै सकिँदैन।
हजुर हजुर,
मूलत अघि हाम्रो गौतमजीले भन्नुभयो जस्तै अब हाम्रो उपस्थिति देखिने गरी होइन, हामी नेपालीको एउटा भिजिबल देखिने गरी बन्यो, त्यो एउटा कुरा भयो, महत्त्वपूर्ण कुरा भयो।
भिजिबल। हजुर,
अर्को चाहिँ अब हामीलाई ह्यारीजी एउटा बिम्बको रूपमा, प्रतीकको रूपमा नेपाली समाजमा अब हामीले उहाँलाई स्थापित गरेर बाँकी मेन स्ट्रिमिङ गर्नलाई अब उहाँ एउटा यस्तो पात्र हुनुहुन्छ कि भोलि उहाँले नै
उहाँ अब हाम्रो मियो हुनुभयो होइन, कोसेढुङ्गा पनि भनौँ नेपाली राजनीति उसको होइन, यसरी बुझौँ।
मियो हुनुभयो। अमेरिकी राजनीतिमा ह्यारीजी मियो हो, कोसेढुङ्गा हो, मियो हो। उहाँले अब अरू स्टेटमा, अरू ठाउँमा हामीले कसरी काम गर्ने, कसरी हासिल गर्न सकिन्छ यो उपलब्धि भन्ने कुराका लागि पनि उहाँ एउटा ठुलो विश्वविद्यालय हो हाम्रो नेपाली समाजको लागि भन्ने मलाई लागिरहेछ।
फर्दर कसरी जाने,
र यो ठुलो खुसीको अवसर हो, ऐतिहासिक अवसर हो। हामी धेरैभन्दा धेरै यो अमेरिकाका नेपाली डायस्पोराले सम्पूर्ण रूपमा खुसी मनाउनुपर्छ यो विषयमा। सबै कुरा बिर्सेर यो आनन्दको क्षणलाई, उत्साहको क्षणलाई चाहिँ सेयर गरेर बढीभन्दा बढी नेपाली समुदायमा यो खुसीको कुरो पुर्याउनुपर्छ।
सेयर गर्नुपर्छ।
हिजो बेलुका उदाहरणको रूपमा एउटा सानो उदाहरण दिन्छु। म बसेको नजिकैको 7-Elevenमा काम गर्ने दुईजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरो थाहा छ कि छैन होला भनेर सोध्न गएको थिएँ। बिचरा उनीहरूलाई ह्यारी पनि थाहा छैन, चुनाव लडेको पनि थाहा छैन। यी यो नर्दर्न भर्जिनियामै भनेको जोडिएको ठाउँमा नजिकमै भनेको एउटा यस्तो समुदाय छ हाम्रो, दुईटा जब गर्छ, दुईटा तिनवटा जब गर्छ, थाहै छैन उनीहरूलाई बाहिर होइन, अरू त कुरै छैन भने त्यो समुदायसम्म पनि पुग्दै गर्दा त्यो समुदाय फेरि भोटर हो, त्यो समुदाय भोटर चाहिँ हो, तर उसलाई थाहा छैन बाहिर।
उदासीन छ, उदासीन हो, हो, थाहा छैन, हो हो,
त्यो समुदायसम्म पुग्दै गर्दा हामी अझै कति बलियो हुन्छौँ होला।
ब्लाइन्ड भोटर भनौँ न, उसले त सुनेपछि हालिदिन्छ होइन,
सुनेपछि हाल्ने मान्छे तर उसलाई थाहा छैन ह्यारी चुनाव लड्ने भन्नाले त्यो ठाउँसम्म पुग्नुपर्ने हाम्रो चुनौती छ र त्यहाँ पनि हामीले वर्कआउट गर्नुपर्छ भन्ने।
Thank you very much तपाईँको इन्साइटको लागि। यहाँ अर्को एकजना साथी हुनुहुन्छ,
नमस्कार, म सुरेश अधिकारी।
सुरेशजी।
म चाहिँ के भन्छु भने यो नेपालीको जित हो, अमेरिकामा नेपालीहरूको जित हो।
ल
आज सबैले दीपावली गर्ने दिन हो वास्तवमा भन्यो भने।
हजुर हजुर,
यो ह्यारीको जित होइन, यो नेपालीहरूको जित।
कि हामी अहिले भनिसक्न सक्छौँ त कि अझै हामी गणनामा छौँ नि, तपाईँ त अघिदेखि हुनुहुन्छ यहाँ।
अब हामी अघिदेखि गणना गरिरहेका छौँ, लगभग अब अहिलेसम्मको स्थितिमा हामी जित्ने करिब करिब पक्का पक्कीमा छौँ। अब अझै भन्न त सकिँदैन,
अथवा यसलाई उहाँले नजिते पनि जित हो भन्न सकिन्छ के हो यो?
सकिन्छ,
म यो पनि बुझ्न खोजेँ,
यतिको कम्पिटेटिभ भएर हेर्नुहोस् तपाईँ,
जम्मा दुईटा बुथबाट आउनु, सेन्टरबाट आउनु बाँकी छ र फरक 1000 भन्दा बढी भइसकेको छ।
नम्बरका हिसाबमा होइन कि?
रेसियो हेर्दा त्यति ठुलो फरक रेसियो अरू दुईटाबाट पनि आउने चान्स छैन।
ल अरू तपाईँको के हजुर, त्यो जितलाई दीपावलीको हजुर
त्यसले गर्दा पक्का पक्की जित छ होइन। यो चाहिँ मेन स्ट्रिम पोलिटिक्समा नेपालीहरू छिर्नको लागि एउटा बाटो, एउटा सुरु दुलो खुलो
कोरेटो सुरु भयो।
त्यो कोरिडोर सुरु भइसक्यो। अब यसलाई चाहिँ अब कसरी हुन्छ फिक्स गरेर कतिजना हिँड्न सक्ने, गाडी कुदाउने कि हिँड्ने कि साइकल कुदाउने कि यो रह्यो।
अब भण्डारीको मात्रै हातमा रहेन यो चिज।
यो त नेपालीको मात्रै छ
हुन त आज अहिलेसम्म पनि यो हजारौँ नेपालीहरूको सहयोग र समर्थन साथले यहाँसम्म आउनु भएको छ उहाँ, होइन?
हो नि। हामी भर्जिनियामा छौँ, हामी यहाँको भोटर होइन, हामी यहाँको भोटर होइन।
हो, तपाईँ दुवैजना भर्जिनियाबाट आउनु भएको छ, भोटर पनि होइन है?
हामी 2 घन्टाको ड्राइभ गरेर यहाँसम्म आएको छौँ खुसी मनाउनुलाई, यहाँ ह्यारीजीलाई चाहिँ सपोर्ट गर्नलाई। यो मात्रै पहिलोचोटि होइन, योभन्दा अगाडि 5-6 चोटि हामी यहाँ आएर उहाँको क्याम्पेनमा सहभागी भएर गएका हौँ, सहयोग गरेका हौँ,
आइसक्नु भएको छ। हो हो, आज बिहानैदेखि तपाईँहरू यो पानीमा होइन उहाँबाट आएर।
गरेका छौँ। यो चाहिँ हामीले ह्यारी भण्डारीलाई जिताउन नि, नेपालीको जितमा जिताउनु, नेपाललाई जिताउनुको लागि आएको हो। र ह्याट्स अफ टु ह्यारी भण्डारी। यो फेरि एफोर्ट चाहिँ ह्यारी भण्डारीकै हो, क्रेडिट त उसलाई दिनैपर्छ।
हजुर हो हो, एक्ज्याक्टली,
He is becoming the legend. त्यो चाहिँ huge congratulations to Harry Bhandari. Hopefully we win and we win with big, and आज चाहिँ सेलिब्रेसन नै गर्नुपर्छ।
Exactly. Thank you very much तपाईँको लागि होइन।
Thank you very much for giving this time.
ह्यारीजी आउनु भएको छ यो चेयरिङ चाहिँ ह्यारीजीको लागि।
She also like 1000 votes cluster loss. Joe Butler र जो बोटलर माइक।
यो जित कसको? यो जित कसको?
Thank you.
अब भन्दा हुन्छ नि। ल thank you. म थोरै भयो। दर्शक पनि तपाईँले अहिले हेरिरहनु भएको छ, ह्यारी भण्डारी भर्खर आउनुभयो, उहाँ दिनभरिको थकानबाट थोरै घर गएर आउनुभयो। अहिले उहाँ आउने बित्तिकै यहाँ लगभग एउटा मात्रै ठाउँको भोटको मतगणना आएको छैन।
अबको 10 मिनटमा खाना बन्द हुँदैछ, त्यही भएर को कोले खाना खानु भएको छैन प्लिज खाना चाहिँ लिइदिइहाल्नु होला है, नत्र बफेट बन्द हुँदैछ एकदमै चाँडै 10 मिनट।
अफिसियल्ली यसको निर्णय आइसकेको छैन, तर उहाँले जितेको अब पक्का भयो। नेपालीहरूले अब दीपावली खुसी जे गर्दा पनि त्यो मनाउँदा हुन्छ र तपाईँहरूले यो कुरालाई सेयर गर्दा, गौरवका साथ सेयर गर्दा राम्रो हुन्छ।
1000 भोट माथि एउटाको मात्र आएको छैन। हाम्रो क्लस्टर पनि क्लस्टर थर्ड प्लेसको हाम्रो जुन साथी छ नि त्यो जम्मा 319 भोट तल छ क्या। म फोर्थ प्लेसभन्दा 2000 माथि छु क्या। भने मतलब चाहिँ अब अफिसियली आएको छैन, अफिसियली आएको छैन, तर we are in good shape.
Eric के भन्छ? एरिकसँग कुरा
एरिकले चाहिँ स्टिल वेट भन्छ, तर we are in होइन क्याथी।
स्टिल वेट भन्छ, एकछिन वेट गर्नु।
रेस्टुरेन्ट क्याफेमा जानुपर्छ, तर साथीहरू यहाँ कुरिराख्नु भएको छ भन्छु यहाँदेखि।
फर्मल्ली गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो क्या,
टेक्ससतिर पनि कङ्ग्रेचुलेट भन्न लाग्यो, त्यो टिभीमा देखाएको थियो।
अनि त्यो एउटा
प्राइमेरी पनि आइरहेछ कि के अरे अर्ली भोटिङको आइसकेको छ कि
एउटाको आउनलाई किन ढिलो भएको रहेछ, केही जानकारी छ?
त्यो मेसिन बिग्रिएको छ अरे क्या। त्योमा चाहिँ जम्मा तपाईँको जम्मा त्यहाँ चाहिँ नि आयो भने पनि 900-800 भोट आउने हो क्या। अलरेडी उयो 1000 भोट अघि
तर एउटामा त्यो भयो क्या, कहाँ भयो, कस्तो ठाउँ हो त्यो, कुन सेन्टर हो भन्ने थाहा छ?
ओक्रे
कस्तो ठाउँ हो त्यो, हाम्रो जस्तो ठाउँ हो?
ओ रोमनले गर्छ नि क्या।
You should.
एउटा मात्रै
It is not my place.
No, I do, but
I am comfortable telling you that you have won.
कुन कुन मलाई थाहा
yeah, that's
I am very comfortable with that.
मान्छेलाई थाहा भयो।
Either you or somebody else, your campaign chairman or somebody, should get up, tell people that we believe you've won, and have you speak.
okay. You think so? Yep.
I am very comfortable with that. Last I saw, it was about 2,000 votes over fourth place. So let me find it. I needed to look at 14 to see what the number of absentees was.
अब हामी ब्रेक
But now we are back to 20.
light मैले बढाउनु पर्ने कार्यक्रम सुरु भएको छ। फेरि के लाइट ब्याट्रीहरू यता सब ठिक छ?
District 8, Harry Bhandari total
टिम
हजुरको मोबाइलमा ब्याट्री छ कि नै?
20,598. Here's second place. Here's third.
के गरौँ, लाइट बढ्यो नि त।
Here's third.
मैले यसको लाइट घटाइदिएँ,
बढाएर त्यसो लाइट घटाएर
No, sorry. We are 1719 vote, 1,719 votes ahead of fourth place.
फुल घटाइदिएको छु लाइट, तर बाहिर
Nepali टिमलाई जाउँ हामी हेरिदिउँ त। तपाईँ यता बोलिसकेको ल, दर्शक हामी अर्को टेबलमा आएको छौँ। उहाँ ह्यारीको बुवा पनि हुनुहुन्छ यहाँ। तपाईँलाई कस्तो लागिरहेको छ आज?
राम्रो लागेको छ।
खुसी?
अझ चुनावको रिजल्ट आइसकेको छैन, आशा धेरै छ, जितिएला भन्ने आशा छ। राम्रै आएको छ। सबै साथीभाइले 8 नम्बरको जनताले भोट दिए, एकदम उहाँहरूलाई धन्यवाद। 50वटा स्टेटकै मतलब नेपाली भाइहरूले सहयोग गरे, उहाँहरूलाई नि धन्यवाद। सबभन्दा बाल्टिमोरको मतलब दाजुभाइ दिदीबहिनी सबले सहयोग गरे, उहाँहरूलाई पनि धन्यवाद।
अब घोषणा हुन मात्रै बाँकी छ, जित्नुभयो।
जो राम्रो जिती घोषणा हुन बाँकी छ।
अब तपाईँलाई कस्तो भएको छ यो बेला?
अब
जितिसक्नुभयो।
घोषणा भइसकेपछि अनि फेरि कुरो गरौँला।
हस्, धन्यवाद। तपाईँहरू एक एक लाइन भनिदिनुहोस् त, केही छ?
केही छैन, धेरै बधाई छ, नेपाली छोराहरूले जिते।
र हामीलाई धेरै खुसी लाग्यो। लगभग हामीले जितिसकेका छौँ, रिजल्ट आउनु बाँकी छ र हामी धेरै खुसी छौँ।
धन्यवाद, बाबुले जित्नुभयो, नेपालीको नाम राख्यो, धेरै धेरै धन्यवाद।
साथीहरू, तपाईँहरूले खाना खाइसक्नु भएको छैन भने अब खाना साथ बन्द गर्न लाग्नु भएको छ।
ल,
निर्वाचनको परिणाम करिब करिब
प्रेम श्रेष्ठ हुनुहुन्छ हामीसँग अहिले। अब निर्वाचनको परिणाम घोषणा हुँदैछ।
घोषणा भइसकेको छ।
तपाईँलाई कस्तो लाग्छ यो विषयलाई?
औपचारिक जुन निर्वाचन परिणाम सार्वजनिक गर्ने हो त्यो हाम्रो काम होइन, तर
आज ह्यारीले लगभग चुनाव जित्नुभयो,
यो वास्तवमा नेपाली मूलको हामी विदेशमा बस्नेहरूले एउटा गौरव र इतिहास कायम हुन लागिरहेको दिन, यो गौरवको क्षण।
जतिवटा मत केन्द्रहरू थिए ती मत केन्द्रहरूबाट प्राप्त मतको आधारमा पहिलोचोटि अमेरिकाको मुद्दाको राजनीतिक इतिहासमा हामी बाल्टिमोरवासी सम्पूर्ण नेपालीको एउटा गौरवको पहिचानले प्रतिनिधित्व गर्ने क्षण अब एकै क्षणमा औपचारिक रूपमा घोषणा हुन्छ।
अब ह्यारी जित्दै गरेको उम्मेदवारलाई त बधाई छँदैछ, त्यसमा पनि हामी जो प्रवासमा बसेर विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूले
तपाईँहरू कृपया अलिकति अगाडि बस्दिनुहोला।
तल्लो लेभलमा काम गर्ने साथीभाइदेखि लिएर आफ्नो विभिन्न क्षेत्रमा काम गर्ने नेपालभरिका दाजुभाइहरूले जसरी सहयोग गर्नु भएको यसको प्रतिफल हो।
यो क्षण इमोसनल क्षण हो, सेन्टिमेन्टल क्षण हो, खुसीको क्षण हो। यो सबैभन्दा ठुलो अर्को क्षण हो।
यो हाम्रो सुरुवात हो। हामी अब धेरै नै माथि जानुपर्दछ सबै मिले।
नेपाली, हामी नेपाली, पूर्वको नेपाली, पश्चिमको नेपाली, उत्तरको नेपाली, दक्षिणको नेपाली,
र एउटा के प्रमाणित भएको छ भने हामी नेपाली दाजुभाइहरू मिलेर गऱ्यौँ भने जे कुरा पनि
सम्भव छ
जसले यो भूमिलाई कर्मक्षेत्र बनायौँ र आज सगरमाथाको
सम्भव छ भन्ने कुरा चाहिँ आजको चाहिँ नि यो परिघटनाले, आजको चाहिँ नि
जितले, विजयले।
टुप्पोमा राष्ट्रिय झन्डा फरफराएको जस्तो गौरवको क्षण हामी अब केही क्षणपछि प्राप्त गर्दैछौँ।
दिनले प्रमाणित गरेको छ। र म आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीले चाहिँ एकजुट भएर एउटा सामाजिक इस्युहरूमा यस्ता चाहिँ सबैलाई भलाइ हुने इस्युहरूमा एकजुट भएर अगाडि बढ्न
त्यसैले यो इमोसनल क्षण, यो सेन्टिमेन्टल क्षणमा म तपाईँहरूलाई केन्द्रित गर्न चाहन्छु।
यसै गरी एकजुट हुनुपर्छ।
सकौँ, यसको निम्ति म आह्वान पनि गर्दछु।
धन्यवाद, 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 धन्यवाद।
धन्यवाद।
मसँग एकजना हामीसँग बानाका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ र राजनीतिलाई राम्रो नजिकसँग बुझ्नु पनि भएको छ उहाँले। कुलमणि आचार्यज्यू, कस्तो लागिरहेछ आज लगभग?
नमस्कार सबैजी।
नमस्कार, कस्तो लागिरहेछ? उहाँले लगभग चुनाव जित्नुभयो होइन, हामी नेपाली कम्युनिटीको तर्फबाट।
अवश्य पनि हो नै। अब अफिसियल्ली यहाँ नआइसके पनि हामीले अहिलेसम्मको त्यो हाम्रो परिणाम हेर्दाखेरि उहाँले जित्नु भएको छ। अब यो अवश्य पनि हामी सम्पूर्ण नेपालीको लागि चाहिँ उहाँ एकजना भएको छ एटलिस्ट।
म तपाईँहरू जस्तै यो क्षणको प्रतीक्षामा रहेको गौतम दाहाल एउटा झोला र एउटा सुटकेस बोकेर 2007मा पश्चिम पर्वतको
र अझ अर्को अब योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो नयाँ पुस्ताको लागि होइन, हामीले गऱ्यो भने सकिँदो रहेछ नि त भन्ने खालको एउटा इक्जाम्पल पनि आज सेट भएको छ होइन। यदि हामीले यसपालि हामी गर्न नसकेको भए फेरि के हुन सक्थ्यो भने निराशा आउन सक्थ्यो।
एसबी भण्डारी र पूर्व
हजुर,
यदि यो हाम्रो पहुँचमा यो रहन्छ भन्ने हुन सक्थ्यो भने एटलिस्ट त्यो
होटल यहाँको गौतम दाहाल सँगसँगै जस्तो यो
धेरै
हुन सकेको छैन।
भूमिमा आए।
समयको
सधैँको लागि पनि
आजका दिनसम्म
लागि ढोका बन्द हो।
बन्द हुन सक्थ्यो भने आज चाहिँ यो ढोका ओपन भएको छ, अगाडि बढ्ने बाटो ओपन भएको छ, एउटा हाम्रो पहिचान पनि हो।
सँगसँगै हिँड्यौँ र आज तपाईँ हामी सबैको भावना लिएर एसबी भण्डारी, ह्यारी भण्डारी भनेर अगाडि बढ्दै हुनुहुन्छ।
धन्यवाद, धन्यवाद। हामी बाँकी कुरा पछि गरौँ होला, अहिले
म यो सानो विजयको कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने अनुमति चाहन्छु। सबै निर्वाचन स्वयंसेवकहरूको तर्फबाट, सबै क्याम्पेन टोलीको तर्फबाट यो बाल्टिमोरको भूमिमा यो ताली, यो खुसी, खुसी आँसु बग्छन्, खुसीमा पनि हर्षका आँसु। आज ती बाबुआमा धन्यवादका पात्र छन् जसले कर्मवीर छोरा जन्मायो। हामी आफै धन्यवादका पात्र छौँ जसले मेहनत गर्यौँ र आज हामी त्यहाँ छौँ। यो एक्लो विजय कसैको होइन, हामी सबैको सामूहिक विजय हो। आदरणीय जनसमुदाय, धेरै भूमिका नबाधिकन औपचारिक परिणामको सङ्ख्या, मत सङ्ख्या घोषणा गर्नुभन्दा अगाडि who is Harry Bhandari? We know him very well since back last 2005 when उहाँ चाहिँ पहिलोचोटि बाल्टिमोरमा आउनुभयो। उहाँसँगको सहयात्री हामी जस्तै अर्जुन हमाल सँगसँगै आएर एउटै कोठामा बाल्टिमोरमा बसेर काम सुरु गर्नुभयो र यो कर्मभूमिमा आफूलाई अगाडि बढाउनु भयो। भण्डारीजीको परिवारको संक्षिप्त परिचय र भण्डारीजीको बारेमा दुई शब्द म मित्र अर्जुन हमालजी, तपाईँ हामी सबैले चिन्छौँ, उहाँलाई छोटो जानकारी दिन आग्रह गर्छु। त्यतिखेरसम्म हाम्रो मत परिणामको एकिन सङ्ख्या हामीले प्राप्त गर्न सक्नेछौँ, आइ पनि सकेको छ, त्यसलाई हामी औपचारिक रूपमा घोषणा गर्नेछौँ। एउटा बाँकी छ, तर म त्योभन्दा पहिला, यो घोषणा गर्नुभन्दा पहिला अर्जुनजीलाई आग्रह गर्छु भण्डारी परिवारको बारेमा र उहाँले भण्डारी परिवारका सदस्यहरूलाई परिचयको लागि अगाडि बोलाउनुहुनेछ।
नमस्ते। खोइ तपाईँहरू अगाउनु भएको छ कि के हो? जोसै छैन। नमस्ते। यो हो नि त जोस। धन्यवाद सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू। आज हामी चाहिँ थापा थानाबाट चाहिँ अन्नापोलिसको ढोका हामी पुगेका छौँ र यसमा तपाईँ हामी सबै नेपालीको प्रार्थना, तपाईँ नेपाली सबैको डोनेसन, आर्थिक सहयोग र तपाईँहरूका सबैको शुभकामना, शुभेच्छा र तपाईँको यो कडा मेहनतबाट हामी यो परिणामको नजिक आइपुगेका छौँ। त्यसैले चाहिँ अहिलेसम्म हामीसँग चाहिँ एउटा दुईवटा चाहिँ बुथको आउन बाँकी छ, त्यही पनि हामी 1000 भोटले अगाडि छौँ। अहिलेसम्मको परिणाम अनुसार 20,511 ल्याएर एरिक ब्रमवेल जो हाम्रो चाहिँ अहिले जितिरहेको हुनुहुन्छ, उहाँ पहिलोमा हुनुहुन्छ। त्यसपछि हाम्रो ह्यारी भण्डारीजी 19,861 यहाँ चाहिँ अफिसियल दिएको छ र तेस्रो प्रतिद्वन्द्वी हामीसँग जो बटलर हुनुहुन्छ उहाँ चाहिँ 18,813 मत ल्याएर आउनुभएको छ। धन्यवाद। अब यसपछि हामीले 2011 सालको चार पाँचजनाले देखेको सपना, तपाईँ हामी सबैको मनमा भएको सपना आज हामीले साकार बनाएका छौँ। त्यो सपना यो हो, हाम्रो राजनीतिक मूल प्रवाहमा हामी नेपालीहरू जाने। त्यो चाहिँ चाहे क्यालिफोर्नियाको नेपाली होस्, चाहे त्यो माइनको नेपाली होस्, चाहे त्यो टेक्सासको नेपाली होस्, चाहे त्यो विस्कन्सिनको नेपाली होस्, सम्पूर्ण नेपालीको आवाजलाई प्रतिनिधित्व गरेको छ यो आजको यो विजयले। त्यस कारणले म सबैभन्दा पहिला निम्त्याउँछु आजका हाम्रा यस टिमको नेता हो उहाँ, तपाईँ हामी सबैजना टिम हो, टिमको नेता एचबी भण्डारीज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। र त्यसपछि सबैभन्दा मान्छेलाई सहयोग गर्ने पछाडि चाहिँ एउटा सफल आइमाईको हात हुन्छ।
Election Maryland, DOB. Finalist. 29 7 2080.
त्यसै गरी उहाँको धर्मपत्नी हामी सङ्गीता भण्डारीजीलाई पनि अगाडि आउन अनुरोध गर्न चाहन्छु।
It's all over, right?
त्यसपछि
Can you pull that?
यदि अगाडि आउनु।
I'm getting it.
माथि आउनु, तपाईँ माथि आउनु त। त्यसपछि उहाँका छोराछोरी, छोराले त उहाँले चाहिँ हामी सबैभन्दा बढी काम गरेको छोरा छ रनिक्स भण्डारी, सलोना भण्डारी। त्यसपछि यो ऐतिहासिक क्षणमा सबैभन्दा बढी श्रेय जान्छ आमा बुवालाई। बुवा अमरबहादुर भण्डारीज्यूलाई पनि अगाडि आउनु अनुरोध गर्न चाहन्छु माथि। आमा क्रान्ति भण्डारीज्यूलाई पनि अगाडि आउनु अनुरोध गर्न चाहन्छु, माथि आउँदैन बुवा आमाहरू। अनि त्यसपछि हाम्रो सबैको आमा, बाल्टिमोरकै आमा क्रान्ति भण्डारीज्यूलाई माथि आउन अनुरोध गर्न चाहन्छु। त्यसपछि उहाँका भाइ प्रवीण भण्डारीज्यू, त्यसपछि उहाँको धर्मपत्नी बुहारी हाम्रो वन्दना बहिनीलाई पनि अगाडि आउन चाहन्छु, अनुरोध गर्दछु। त्यसपछि हामी सबैजना उहाँका ठुलो चाहिँ दाई, साना भाइ, अलि अङ्कल आन्टी, हामी सबैजनालाई हामी आफ्नो स्थानमा बस्न म अनुरोध गर्न चाहन्छु। अब यसपछि हाम्रो यो इतिहासको क्षण हामी यो कालमा, हाम्रो जीवनकालमा यो हामीले देखेका छौँ, किनकि आज यो भूमिमा हामी अवश्य पनि कुनै कुनै पर्पसले यहाँ आएका छौँ, तर यो भूमिलाई भोलि हाम्रा आउने सन्ततिहरू, हाम्रा हरेक युवाहरू आज चाहिँ यहाँ हाम्रा सबै कलेज स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीले जति काम गर्नुभएको छ, उहाँहरूको सपनालाई साकार गर्नको लागि, यो बाटो खोलिदिनको लागि मलाई याद छ एचबीजीले जब नारायण भण्डारीको चाहिँ लासलाई चाहिँ 4-5 दिन बोकेर उहाँले गाडीमा हिँड्नुभएको थियो। हामी नेपालीको हरेक ढुकढुकीमा, हरेक अप्ठ्याराहरूमा उहाँले साथ दिनुभएको थियो, तर त्यो साथकै सायद त्यही कर्मको फल हामी सम्पूर्ण नेपालीले पाएका छौँ। त्यसैले यो कसैको एउटाको जित, हामी सम्पूर्ण नेपालीको जित हो, हाम्रो सम्पूर्ण उत्तर अमेरिकामा बस्ने नेपालीको जित हो भन्दै यो जितको सम्बोधन गरिदिन म हाम्रो एचबीजीलाई अनुरोध गर्न चाहन्छु।
Thank you. Thank you so much. In the meantime, I would like to declare the victory we just got from Maryland GOV. They already updated all 35 precincts are in, and we are in second place. We won in second place by 20,000 votes. 20,000 and some votes. And Eric Blum is also 20,000 plus. So they already declared 35% are in, as I just saw it in Maryland GOV. Let me tell you one thing. This is a very proud moment, not for just Nepalese Americans, but for the entire district. I'm so humble. I'm so honored that District 8 people, constituents, where there are over 120,000 people live. 120,000. Over 80,000 registered voters. And we kept on fighting. We had a huge battle ahead of us. A governor who's 80% popular, and all of them were short than us. And we pull it. At the place where governor already won 80% popularity, and all of their delegates, we came, we did strong than all of their delegates. That means it is a pride moment for District 8 people. This is a pride moment for Baltimore County. And this is a pride moment for Maryland. I have believed first in myself. More than that, you guys believe in me. That was very important. You know, this is a restaurant in 2014 when I was a couple of hundred votes short. It didn't bother me. I told, I touched the heart of 1,000 people, and I will be doing. As I was wrapping up the voting, I was thinking to myself, and I was telling to a friend of mine, Rajuji, who was with me whole day, look, Rajuji, whatever happens, we have to make sure all signs are collected, and I will be running again.
Until and unless I will make it, because it was not only for me. As an educator, I really believe that our schools are overcrowded. District 8 schools are overcrowded. And some of the high school roofs are leaking. And our children go there. I really believe as an educator that bothered me. And the only reason I ran, because I love this community. And this community and this country has given me everything. A guy who started American journey as a gas station. A guy who started American journey at a gas station could go to Johns Hopkins University. That itself was the uphill battle. I never quit. It was difficult. It was not easy. A guy was doing his doctorate, and still, a friend of mine 5 days ago called me, and he told me, Harry, there is no guarantee in gambling and there is no guarantee in elections. Why are you doing this? You're not going to make a lot of money. You're tenured faculty already. I told my friend, if it was only about me, I would quit, brother. It is not only for me. It's about the District 8 people. It is the people of all Nepalese origin. That's what I was believing. That's what I was believing. In this country, today, District 8 people, I know there are over 70-80% white people. That does not bother me. That really did not. It was hard. Nothing bothered me. I never thought I was minority. I never thought. And this clearly shows the path a Nepali American who came to this country in 2005, worked at a gas station, could be elected at such a battleground state. Last time this district saw two Democrats was in 2006. That did not bother me. I know we had a low name recognition, Asian name, I never can forget. One of the voters said, I voted for you, Harry. I asked, why did you vote? Your name sounds funny, therefore I voted. That did not bother me. That did not bother me. I kept on working. It was a very emotional moment. I met so many people, not from Baltimore, from everywhere. Sometimes good time, sometimes bad time, sometimes internal politics. But I have three things I always talk. If we have a character, if we have a commitment, and if we have a confidence, we can make it. Because of those three things, we are here. Look, this is just the beginning. This is just the beginning. Now, a Nepalese American just got one state legislature. Our aim and our vision should be in 10 years from now or 15 years from now, how a Nepalese American, how South Asian can equally contribute to the mainstream America. That's what our vision should be. If our kids is behind, if Asian American kids is behind, whole America is behind, that's the answer District 8 people gave me. They didn't say that your people, you are just 200 people here, hopefully 200 voters. They didn't say us that. Look, we got over 20,000 votes. That's the people. That's the greatness of this country. You can tell it where we are. Therefore, this country, not only me, all of you give a tremendous opportunity. Tremendous opportunity.
If you look back 10 years from now, where you were, not only me, everybody, each of you, this country gave such a tremendous opportunity. I was just being humble for the opportunity I got. As a human being, we need to give back to the community. That's what I ran for. I've been telling for a long time, I'm not a politician. I'm not a political big family. I have the same dream, same inspirations, like each of you are here. So I think why I said this is the beginning that we should be humble. We need to move forward. We just started the journey. We just started the journey. And all the minority who are here, I will tell one thing before I end up. I would say one thing, like we need to instruct, we need to inspire, and we need to empower. Three things. अब म चाहिँ नेपालीमा कुरा गर्छु। Thank you. मैले अलिकति अङ्ग्रेजीमा कुरा गर्नुपर्ने थियो किनभने this was the first victory speech. मैले I'm representing not only Nepali, I'm representing all American in the State House. So as a delegate, this is my duty to speak in English. So मैले तपाईँहरूलाई एउटा कुरा मात्र भन्छु। के कुरा भने तपाईँको र मेरो कथा, तपाईँ सबै हाम्रो कथा एउटै कथा हो, एउटै झोला बोकेर आएको हो। दुईटा झोला, एउटा ड्रिमको झोला, एउटा कल्चरल ब्यागेज चाहिँ बोकेर आएको तपाईँको। हामीसँग आज 6 लाख जति नेपाली अमेरिकन नेपाली भाषी साथीहरू हामी छौँ अमेरिकामा। 3 लाख नेपाली, 3 लाख भुटनी साथीहरू। मैले के मात्र भन्न चाहन्छु भने एउटा यति अड पार गरेर एउटा गाउँको स्कुलमा पढेर बिस्तारै सिक्दै हामी योसम्म आउन सक्यौँ भने अब हाम्रो पुस्ता धेरै माथि जान सक्छ भन्ने यसले एउटा क्लियर म्यासेज दिएको छ। र जो जो साथीहरूले हाम्रो, मैले फेरि भन्छु, यो हाम्रो बिगिनिङ हो, हामी जस्ट बिगिनिङ फेजमा छौँ। हामीले गर्नुपर्ने धेरै कुराहरू छ र यसलाई एउटा बिगिनिङको रूपमा लिएर हाम्रो समुदायलाई यसलाई बडो हम्बल भएर I will be the same person, I won't be different. हामी अगाडि बढ्यौँ भने भोलि मेरो एउटा सपना के हो भने नेपाली अमेरिकन भोलि राजदूत पनि हुन सक्छ यो देशको सांसद, एउटा स्टेटको सांसद त हामी भएरै देखायौँ तपाईँहरूको कारणले। Each of you, you believe in me. मेरो जित होइन, यो तपाईँहरूको जित हो। आज तपाईँहरूको यो उपस्थिति, अघि म त्यहाँ जाँदा भन्दै थिएँ, तपाईँहरूले पार्नुभएको इन्सपिरेसन, डिस्ट्रिक्टमा घर किनेर साथीहरूले फुल लाएर अथवा साथी जुन एउटा हाम्रो नेपालीपन, हामीले एकअर्कालाई माया गर्ने, अरूले पनि हामीलाई माया गर्ने भएको कारणले हामीले जित्या। मैले मात्रै जित्या होइन, तपाईँहरूको कारणले मैले जित्या हो। तसर्थ हामीसँग अगाडि धेरै सम्भावनाहरू पनि छन्, च्यालेन्जहरू पनि छन्। र मैले एउटा कुरा अन्तिममा कहिले पनि बिर्सिन्न, पहाड जति अग्लो भए पनि भुइँ छोडेको दिन ढल्नुपर्छ, नदी जति वेगवान भए पनि मूल सुकेको दिन सुक्नुपर्छ। र हामीले जति नेपाललाई माया गर्छौँ, यदि हामीले नेपाललाई माया गर्छौँ भने त्यति नै धेरै मेन स्ट्रिममा जानुपर्छ। तसर्थ हामीले धेरै गर्छौँ। र जो साथीहरू मलाई फाइनेन्सियली सहयोग गर्नुभयो, 2014मा हामी हारेकै हो कपाल अफ हन्ड्रेड भोट्सले, तर मलाई डाउन टाइममा पनि साथीहरूले धेरैले एन्करेज दिनुभयो। कति साथीहरूले बिलिभ गर्नु भएन, अब फेरि गर्नुहुन्छ। We might have bigger challenge, I understand that. हाम्रा पनि सर्ट कमिङ्सहरू थिए होइन। र यो सबै साथीहरूको, तपाईँहरूको यो सबैको जित हो भन्दै र म सदैव तपाईँहरूप्रति ऋणी हुन्छु। मेरो बुवा अङ्ग्रेजी बोल्न जान्नुहुन्न, तर I was म जित्छु हार्छु भन्ने कुरा भन्दा पनि मैले यो चुनाव फेरि हार्दै गर्दा मेरो बुवा आमाले कसरी बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ I was confuse. तपाईँको I was really confuse. अब मेरो छोरा he did a lot होइन, उसले डोर पनि नक गर्छ, मेरो भाइ आफ्नो सबैको त्यही समस्या हो। तपाईँ हाम्रो जागिर हुन्छ, सबै कुरा हुन्छ होइन, त्यो पनि गरेर बुवाले बिहानै उठेर साइन तपाईँको ल्याउने, हल्लाउने, बाहिर साइन हल्लाउने, आमाले गर्ने सबै कति प्रोफेसनल कुराहरू भएनन् होला, हाम्रा साथीहरू अङ्ग्रेजी बोल्न जानेनन् होला, त्यो खालका पनि च्यालेन्जहरू आए। तपाईँहरूलाई त्यति सजिलै भएको छैन, यहाँभित्र धेरै च्यालेन्जहरू आएको छ, कति साथीहरूलाई मैले गरिरहेको छु, तर पनि आज सम्भव भयो। अब हाम्रो बच्चाहरू जो यहाँ छन्, यहीँ हुर्के, यहीँ जन्मे, यहीँ पढे, यी भाइ बच्चाहरू जान सक्छन् र यो माटोमा हामी इन्टिग्रेसनमा जान सक्छौँ भन्ने कुरा आज डिस्ट्रिक्ट 8को जनताले देखायो भनेपछि हेर्नुहोस्, अमेरिकाको जनताले एप्रुभ गर्छन् भन्ने लाग्छ। र म सम्पूर्ण साथीहरू जो अहिले मलाई यहाँ छ, भर्जिनियादेखि साथीहरू आउनु भएको छ, न्युयोर्कदेखि साथीहरू आउनु भएको छ, न्यु जर्सीदेखि साथीहरू आउनु भएको छ, मैले सबै साथीहरूको नाम लिन पनि म सक्दिनँ, म चाहन्न पनि, तर यो मेरो यो उमा यसमा हाम्रो तरुणजी, डाक्टर श्याम दाई, अर्जुनजी लगायतको मधुकरजीहरू सबै साथीहरू जो लाग्नुभयो, निरन्तर रूपमा लाग्नुभयो, अरू साथीहरू पनि लाग्नुभयो, सबै साथीहरू लाग्नुभयो। I'm really humble. र तपाईँहरू हामीले के गर्न सक्छौँ नेपालीहरूको लागि हामी बसेर छलफल गरौँला भन्दै फेरि पनि म तपाईँहरूप्रति कृतज्ञ छु, यो माउन्ट एभरेस्ट रेस्टुरेन्टप्रति कृतज्ञ छु। हामी जित्यौँ पनि, फेरि यहाँ पहिला हार्यौँ पनि, फेरि जित्यौँ पनि यहीँबाट भन्दै thank you Arjunji, thank you.
धन्यवाद आदरणीय साथीहरू। म एकैछिन भण्डारीजी, कमसेकम बाबुआमाको आशीर्वादभन्दा संसारमा ठुलो कुरा केही हुँदैन होला। तपाईँ बाबुआमालाई छोरालाई अबिर लगाइदिएर माला पहिराइदिनुको लागि म विनम्रतापूर्वक आग्रह गर्छु। तपाईँहरूको कर्म हामी सबै नेपालीको कर्म। म आमालाई सम्झिन्छु, तपाईँ आफ्नो आमालाई सम्झिनु। यो क्षण अमेरिकाको राजनीतिमा आफ्नो छोरालाई स्थापित गराउन यो बाबुआमाले गरेको योगदानलाई हामी नतमस्तक गरेर स्यालुट गरौँ। उहाँ एउटा माला होइन तपाईँहरू परिवारलाई। त्यसपछि कृपया परिवारका साथीहरू अब तल झरिदिनु होला। हाम्रो भोलिन्टियर साथीहरूको लिस्ट अर्जुनजीले फटाफट पढ्नुहुनेछ। अन्तिममा हामी एउटा सामूहिक तस्बिर लिनेछौँ। उहाँहरूलाई धन्यवाद भन्नै पर्छ। र यो चाहिँ बुवा आमाको आशीर्वादपछि हामी यो भोलिन्टियरको नाम पढिसकेपछि उहाँलाई बधाई दिने, खादा लगाउने काम त्यसपछि गर्नेछौँ, किनकि धेरै साथीहरू टाढा टाढाबाट आउनुभएको छ, उहाँहरू जान हतारो पनि गरिरहनु भएको छ।
धन्यवाद। यो हामी सबैको साझा प्रयासबाट सम्भव भएको छ। हाम्रो चाहिँ थुप्रै स्टेटबाट साथीहरू आउनुभएको छ, धेरैजनाले आर्थिक सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ मासाचुसेट्स बोस्टनबाट साथीहरू 3-4 जना आइरहेको छ। हाम्रो नारायण श्रेष्ठजीहरू, हाम्रो महेश्वर पन्तज्यूहरू भर्जिनियाबाट, सम्पूर्ण ठाउँबाट साथीहरू आउनुभएको छ। त्यसरी हामी यहाँ चाहिँ आज यो चाहिँ आज म छुट्टै नभन्नु होला, यो लिस्ट अनुसार म नाम पढ्छु, तपाईँ ताली बजाइदिनु होला है हाम्रो स्वयंसेवकहरूलाई। रसिक सिग्देल, ताली बजाइदिनु होला है सबैजना। अनमोल खनाल, अनुरोध खनाल भर्जिनिया, सुयश खनाल, गौतम राई, ताली बजाइदिनु होला है सबैजना। सबी थापा, साकार थापा, ओ thank you. अनि लक्ष्मण पौडेल, मन श्रेष्ठ, अस्मिता श्रेष्ठ, ज्ञान छेत्री, असीम भट्टराई, देश संजोग, युद्धबहादुर पन्त छेत्री, सुमन पन्त, केमिका भण्डारी, विष्णु गुरुङ, दीपिका कुँवर, सरोज कुमार पुरी, प्रकाश पोखरेल, केशव शर्मा, रत्न रमा कुन हो कि के हो, नाम अलि यहाँ कन्फ्युजन छ, केशव बडाल, चन्द्र तिमिल्सिना सायद, ल ल बुझ्नु होला। लक्ष्मण गौडेल, लक्ष्मी गौडेल, किस्मत गौतम भण्डारी, गौतम दाहाल, वेद थापा, रञ्जन अर्याल, रूपेन्द्र तिमिल्सना, कविन्द्र सिटौला, विनोद मोक्तान, चन्द्रलाल लामा, धनीराम सापकोटा, न्युजर्सीबाट आउनुभएको छ उहाँहरू, अर्जुन शर्मा, अनि त्यसपछि आयुष अनि रमेश खनाल र अनि सुप्रिया घिमिरे। तपाईँहरू लाइनमा बसेर गरिदिनु है, तपाईँहरू लाइनमा बसेर आउनुहोस् है, लाइनमा बसेर तपाईँ धन्यवाद दिनुमा चाहिँ लाइनमा बसेर आउनुहोस् है। तपाईँहरू चाहिँ उहाँलाई चाहिँ लाइनमा बसाइदिनु त, सबैजना लाइनमा बसाइदिनु त। अनि अशोक कुमार गिरी, केशव केदार शाही, भरत बराइली,
मलाई त्यहाँ बोलाउनु।
दिपा प्याकुरेल भण्डारी, रोनिक्स भण्डारी, राजीव केसी, महेश, करिश्मा कृष्ण, डाक्टर कृष्ण विष्ट, डाक्टर प्रवीण भण्डारी, शबनम शर्मा,
एउटा फोटो खिचौँ न सबैजना।
Ram Neupane, Sujita Bhattarai, Sangita Bhandari, Krishna Karki, Ramesh, Raman Levy. Thank you so much, Raman Levy, for your wonderful job to make us this happen because of the beautiful, the post we send, beautiful literature you made up for us. Thank you, thank you. And Sumit Baglung, Ansha, Daniel, Ramesh Karki, Vandana Pokhrel, Shabnam Dango, Narayan Shrestha, Maheshwar Pant, Safal Bhandari.
Thank you. Guys, could you let me hold on, hold on, Mike, hold on. This is the guy. This is the guy who did our mailer in 2014. He and I sat down together there, and he was saying, I've not started. I told him, I'm trying to run, Roman. What do you think? How could we build our story? He's the one who wrote my story. Beginning. And he's here. And he believed in me. And he's the one who sent out 7 mailers. Our mailers stand.
Thank you.
Thank you.
Thank you. Thank you.
Let's give a big hand to this brother.
Thank you, Roman Levy. Thank you so much.
Thank you. Thank you.
म conclude गर्छु यो पढ्न।
Yeah, I'm grateful.
हाम्रो चाहिँ भोलिन्टियरको नाम त लिनै पर्यो, दुःख गर्नुभएको छ बिचरालाई भिजेर
Thank you.
One after another.
होइन। Prakash Bhandari, अनि त्यसपछि माधवी भण्डारी, प्रभु थापा, महेश्वर पन्त, यहाँ दुईचोटि आएको छ, दिपा गुरुङ, सुप्रिया घिमिरे, आर्य आचार्य, अनि सम्पूर्वा घिमिरे, अनसुईया घिमिरे, आर्य घिमिरे, आर्य आचार्य, अनि सम्पूर्ण घिमिरे, आवास घिमिरे, कृष्ण, समीप दाहाल, प्रतिमा स्मृति, स्वीकृति केसी, कुल गुरुङ, गणेश कुँवर, अन्जु कुँवर, सन्दीप गौतम,
मैले
दिवन आचार्य, राजेन्द्र सेन्चुरी, सूर्योदय तिमिल सिन्हा, निम सहानी, दुर्गा प्रसाद श्रेष्ठ, हरिकृष्ण, गगन घिमिरे, ज्ञान घिमिरे, ज्ञानहरू घिमिरे, डोलहरू घिमिरे, आनन्द घिमिरे, यदु पोखरेल, अनि अमरबहादुर भण्डारी, गोपाल बिके, कृष्णबहादुर चुनारा, रामचन्द्र अधिकारी, नारायण, कुन चाहिँ नाम?
यताबाट आउनु आउनु
यतिमा नाम कसैको छुट्न गएकोमा हामी क्षमा प्रार्थी छौँ, त्यो लेख्दाखेरि गडबड भयो होला। तर सबैजना तपाईँहरू सबैको सहयोग, डाक्टर गौरी, डाक्टर गौरी किन त्यहाँ बस्नु भएको?
जाऊ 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 अगाडि जाऊ।
डाक्टर गौरी यहाँ चाहिँ हामी सबैजनालाई तपाईँलाई धन्यवाद दिँदछौँ मेरो व्यक्तिगत तर्फबाट पनि।
धन्यवाद। सबैभन्दा बढी नेपाली मूलका एचबी भण्डारी चुनाव लड्दैछन् भनेर विश्वभरिका मिडियाहरूमा प्रचार गर्ने हामी नेपाली सञ्चारकर्मी साथीहरू, जसले नेपाली हिरा भण्डारी, एचबी भण्डारी चुनाव लड्दैछन् भनेर संसारभरिका नेपालीहरूलाई उहाँको बारेमा प्रचार गरियो। यहाँ आज प्रत्यक्ष प्रसारण गरिरहेका साथीहरू हुनुहुन्छ।
निरन्तर फोन आइरहेको छ सबैतिरबाट। उसले भण्डारीले जित्यो जितेन, कति भोट ल्यायो, यहाँ डिसी नेपाल डट कमबाट, नेप्लिज डायस्पोरा डट कमका साथीहरूबाट, ई नेप्लिज डट कमका साथीहरूबाट, हिमालय खबरका साथीहरूबाट, दुर्बिन नेपालका साथीहरूबाट, हामी आफैले सञ्चालन गरेको ग्लोब नेपाल डट कमबाट धेरै साथीहरू अहिले निरन्तर सम्पर्कमा भएर यो परिणाम जानुभएका छन्। बधाई दिन आउनेहरू कृपया निरन्तर रूपमा आउनुहोला, निरन्तर रूपमा यो गइरहनु हुनेछ र अन्तिममा हामी एउटा सामूहिक तस्बिर खिच्नेछौँ। यो निरन्तर जारी रहनेछ। अब अलिकति यो चुनावी प्रक्रियामा सहभागी हुनुभएका सबैलाई धन्यवाद दिनुको लागि म यो चुनावी अभियानमा अहोरात्र खट्नुहुने बाल्टिमोरका हामी सबैका आदरणीय व्यक्तित्व डाक्टर श्याम कार्कीलाई अगाडि आमन्त्रण गर्दछु र उहाँले भोट अफ thanks दिनुहुनेछ। त्यसपछि हामी सामूहिक तस्बिर लिनेछौँ र यो औपचारिक कार्यक्रम विसर्जन हुनेछ। अन्तिममा तपाईँ सबै साथीहरू कृपया सामूहिक तस्बिरको लागि रहिदिनुहोला। यो क्षण सुरुवात भएको छ। यो क्षण सुरुवात गर्नमा हामी सबैले एसपी भण्डारीलाई जुन प्रयास गरायौँ यो नै हाम्रो सफलता हो। कृपया स्टेजमा अलिकति भिड नगरिदिउँ। सबैलाई एकमुष्ट धन्यवाद। श्याम कार्की, डाक्टर श्याम कार्की।
मेरो भएन, तपाईँको अझ छैन।
नमस्कार, नमस्कार। आज हामी सबै बाल्टिमोरमा बस्ने नेपालीहरूको लागि यो सबभन्दा ठुलो गौरवको दिन हो, किनभने यो एचबीलाई हामीले जुन सबैले दिन रात मेहनत गरेर हामीले जितायौँ, उसको अथक परिश्रमलाई हामीले जहाँ पुऱ्यायौँ, त्यसको लागि हामी सबै बाल्टिमोरवासीहरूले हाम्रै जित हो, यो हामी नेपाली भनेको जित हो भन्ठानौँ। यसमा सबै काम गर्ने मानिसहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र जस जसले उहाँलाई आर्थिक सहयोग गर्नुभयो, जस जसले उहाँलाई आर्थिक सहयोग गर्नुभयो, जस जसले आएर भोलिन्टियर गर्नुभयो, जस जसले उहाँलाई बेला बेलामा हौसला दिनुभयो, उहाँहरू सबैलाई हामी यस बेला धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने यो एचबीको जुन जित हो, यो हामी सबैले हाम्रो समुदायको जित हो र हाम्रो बच्चा बच्चीहरूको लागि एउटा बाटो हामीले खोलेका छौँ। हामी सबै नेपालीहरूको लागि एउटा बाटो, नयाँ बाटो खोलेका छौँ र यो हाम्रो देश हो, यो हाम्रो अधिकार हो र हामी पनि यहाँ के गर्न सक्छौँ र जम्मैले यो गरेको छौँ। त्यसको लागि हामी सबै गौरव भएर आज एक जम्मैले एचबीको लागि एउटा ताली दिउँ, जम्मैले एचबीको लागि ताली दिउँ कि हाम्रो सबैको यो हाम्रो यो सामूहिक जित हो। एचबीले जित गरेकोमा हामी सबै सँगसँगै छौँ, काँधमा काँध मिलाएर बसेको छौँ, यो हाम्रो जित हो भनेर हामी सबैले आज सब गौरव गरौँ। र यसै गरी सधैँ यस्तो हाम्रो नेपाली बच्चाहरूले यो गरिरहन पाउन्, हामीलाई साह्रै जित छ। एचबीजी, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
Thank you. तपाईँहरू सबैलाई अघि भोलिन्टियरको नाउँमा जितेन्द्र गुरुङको नाम फिर्ता गएकोमा हामी क्षमा प्रार्थी छौँ। जितेन्द्र गुरुङ, त्यसपछि डाक्टर उत्तम गौनी, सबैजनाले सहयोग गर्नुभएको छ। कृपया तपाईँहरू बधाई दिँदै यहाँबाट निस्किँदै गर्नुहोला।
Manly, manager.
On behalf of the campaigning team, our friends, Mr. Manly Paul, he was the campaigning manager during this campaign and the election campaign. I would like to request him to speak something about the campaigning experience and congratulate to Harry Bhandari.
Yes, close.
Of course you all make me speak, knowing that I don't like public speaking. Can you hear me?
There you go.
Can you all hear me? I said, of course you all make me speak, even though those of you who know me personally know I don't like public speaking. So, I don't know. I think I'm a little confused here. Did we make some history tonight?
Yeah.
We didn't only make history here in this district, electing one of the first minority delegates in the 8th District and in Perry Hall, but the first Nepali American in the whole United States. But most importantly, Harry couldn't have done it without all of you here.
today. Everyone here in this room is a part of this new movement. We're going to continue to support Harry, make sure that he gets reelected in 4 years. And to do that, we're going to have to continue to build on this. Not only grow this group of Nepalis and South Asians, but reach out to all of our neighbors, our community, a larger community. Show them your enthusiasm. Show how excited you are to have one of your own representing you. Show them that they're better off having Harry representing them. How about that? So thank you very much, and you all have a good evening. Have fun. Be happy. Be excited.
Thank you.
Oh, and here we go.
Thank you. Thank you. You are the campaigning manager during that campaign. Please move on. तपाईँहरू सबैजना हुनुहुन्छ, सबैलाई बधाई दिन मन छ, सबैलाई बधाई दिन मन छ। कृपया यसलाई एकदम इन एन्ड आउट गरौँ। भण्डारी चाहिँ हामीसँगै हुनुहुन्छ, तर तपाईँ हामी सबैजना कामको हतारोमा छौँ, भोलि बिहानको लागि घर पुग्नुपर्नेछ। Move on. यो लाइभ पनि चलिरहेको छ, फोटो पनि चलिरहेको छ। Keep moving please. यो चाहिँ मेरो रिक्वेस्ट। यो बाल्टिमोर भनेको सबैको, खेलाडी, पत्रकार, कलाकार सबैको हो। यहाँ म पूजाजीलाई देखिरहेको छु अघिदेखि सबैजना। एउटा संयोग छ, जब एचबी भण्डारीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गठन गरौँ मेरील्यान्डमा भनेर पहल गर्नुभयो, म सम्झिन्छु, म उहाँको सचिव भएर काम गरेको थिएँ। पूजाजी हुनुहुन्थ्यो, अर्जुनजी हुनुहुन्थ्यो। पूजाजी सबै कला क्षेत्र, सबै त्यो साहित्य क्षेत्रको तर्फबाट म तपाईँलाई भण्डारीजीलाई बधाईका लागि अगाडि आमन्त्रण गर्दछु।
यो मेरो भाइसँग एकदमै प्राउड पनि छ कि अमेरिकामा जुन गएर के अरे औपचारिक रूपमा सम्बन्ध थियो, एउटै कार्य समितिमा म अध्यक्ष र भाइ सचिव भएर गर्दाखेरिको सुखको क्षणमा आजको यो अवसरमा मलाई
जुन दिनदेखि यहाँ हामी सँगै भयौँ, आजसम्म भण्डारीजीसँगै पाटो जोतेर हिँड्थ्यो, एउटै समितिमा बसेर। प्लिज पूजाजीलाई पनि move on please, please. उहाँ अध्यक्ष, भण्डारीजी सचिव हुनुहुन्थ्यो, यो क्षण पनि म सम्झिन चाहन्छु। Please move on, please please please. यो ठाउँ खाली गरिदिनु होला। यस, thank you. साथीहरू, यो औपचारिक कार्यक्रम हामी यहीँ विसर्जन गर्छौँ। सम्भवतः मलाई लाग्छ अन्य विजेता उम्मेदवारहरूको साथमा भण्डारीजीलाई निम्तो छ। यो साँझ नेपाली मूलको एउटा युवाले अमेरिकामा इतिहास रचेको साँझ, तपाईँहरूले यति रातिसम्म पनि यसरी साथ दिनुभयो। बिहान 5 बजेदेखि चुनावी क्याम्पेनिङ गरे, जे गर्न सक्यौँ हामीले गऱ्यौँ। सिङ्गो अमेरिकामा नेपाली पहिचानलाई हामी बाल्टिमोरवासीले एउटा उच्चो बनाउने प्रयास गऱ्यौँ, पहिलो पटक सफल भयौँ। यही नै गर्व बोकेर आज हामी घर फर्किँदैछौँ र यस्तै दिनहरू आगामी दिनहरूमा पनि आउन्, धेरै भण्डारीहरूलाई हामीले अगाडि बढाउन सकौँ, तपाईँ हामीले अगाडि बढाउन सकौँ। यो जित भण्डारीको, यो जित भण्डारीको, यो जित भण्डारीको, नेपालीको, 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 यो जित हामी सबैको, यो जित हामी सबैको। Move on please. दायाँबाट आएर त्यताबाट आएर यतातिर गरिदिनु होला। Thank you. औपचारिक र रेस्टुरेन्टको व्यवस्थापनबाट हामीलाई दिएको जानकारी अनुसार अब बढीमा आधी घन्टाभित्र हामीले यो रेस्टुरेन्ट खाली गरिसक्नुपर्नेछ र हाम्रा विजयी नेता एचबी भण्डारी अरू विजयी उम्मेदवारहरूको कार्यक्रममा सहभागी हुनुहुने हुनाले हामी तपाईँहरूलाई अब आफ्नो अनुकूलताले यहाँबाट बिदा भइदिनुको लागि आग्रह गर्दछौँ। सम्पूर्ण बाल्टिमोर समुदायलाई on behalf of campaigning committee, thank you, thank you, thank you, good night.
Let's move on.
सामूहिक तस्बिरको लागि कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु सम्पूर्ण सबैलाई। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, कृपया हजुरहरू सबै अगाडि आइदिएर हाम्रो सामूहिक तस्बिरमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
टाइम दिएर सेल्फी खिच्छु है म।
सामूहिक तस्बिरको लागि
आराम।
नमस्कार। जो बस्छ उसको फोटो आउँछ।
एउटा खिचौँ।
यहाँ अगाडि पनि एक लाइन बस्नु मिल्छ, यहाँ बस्नु त।
जो बस्यो नि हामीले छेक्दैन, उठ्न पाइन्न, भन्नु पाइन्न।
यहाँ एक लाइन अरू अगाडि बस्नु मिल्छ है।
कालो मान्छे रातो हुनुभयो यार।
अहिले भर्खरै सुरु भएको।
हो र, पहिला भएको त हामीले भर्खरै भएको दर्ता गर्न पाइयो।
मलाई
हाम्रो यो क्याम्पेनिङको कोषाध्यक्ष हुनुहुन्छ इन्द्र छेत्री। इन्द्रजी, तपाईँलाई विशेष धन्यवाद। कृपया अगाडि आइदिनु होला र हामी अब सामूहिक तस्बिर खिच्नेछौँ। हाम्रो क्याम्पेनिङको ट्रेजरर कोषाध्यक्ष इन्द्र छेत्रीजी। अनि हामी यो सामूहिक तस्बिर तपाईँको यो व्यक्तिगत सकिसकेपछि सामूहिक तस्बिर खिच्नेछौँ।
फोन कतिचोटि गरेँ।
अब हामी पहिला एउटा ग्रुप तस्बिर लिनेछौँ। कृपया यो अगाडि तपाईँहरू बसिदिनु होला। सबै नेपाली पाराले सबै बस्दा पनि हुन्छ है। भण्डारीजी यहाँ बस्नुहुनेछ। त्यसपछि हामी सबै सामूहिक तस्बिर लिएर कृपया कोही कुर्सीमा कोही भुइँमा झ्यापै नेपाली पाराले बस्दाखेरि पनि हामी नेपाली हौँ, केही आपत्ति हुँदैन। सामूहिक तस्बिर खिच्छौँ सबैजना। अनि त्यसपछि बाँकी रात्रि उहाँसँग हामीलाई रेस्टुरेन्ट व्यवस्था यहाँ व्यवस्थापनले आधी घन्टाभित्र हल खाली गर्नु भनेर जानकारी दिनुभएको छ।
अब त्यहाँ रोक्नु पर्यो भरतजी। ओ मधुकरजी, यहाँ रोकिदिनु।
कृपया हामी यहाँ बसौँ है, सामूहिक तस्बिर लिउँ पहिला प्लिज।
सामूहिक तस्बिर।
कृपया यो एउटा ऐतिहासिक क्षण हुनेछ, ऐतिहासिक क्षण भएको छ। पूजाजी, रामचरण दाई, सबैजना, मोहन दाई, पूजाजी, कृष्णजी, मोहन दाई, सबैजना कृपया यता अगाडि आइदिनु होला। जति सकिन्छ एडजस्ट हौ है, मिलेर बस्नु सबैजना प्लिज। सतीशजीको लागि चाहिँ म रिक्वेस्ट गर्छु फोटोको लागि। हाम्रो सतीशजीले यो सामूहिक तस्बिर लिइदिनु हुनेछ।
सर भयो।
One more please, one more please, one more, one more, one more, one more.
अब सतीशजी तपाईँ।
Thank you, thank you, thank you, thank you everybody.
जाने।
उठेर उठेर प्रवीण भाइ, उठेर उठेर, यहाँ छेलिन्छ, यहाँ छेलिन्छ, उठेर सिटले छेल्यो यहाँ अलिक आएर।
Thank you, thank you, thank you, thank you, thank you, thank you. Good night. तपाईँहरू सबैलाई शुभरात्रि। राम्रोसँग ड्राइभ गरेर घर फर्किनु होला। एउटा गौरवको क्षण बोकेर, इतिहास रचेको क्षण बोकेर तपाईँहरू यो म्यासेज लिएर फर्किनु होला। शुभरात्रि।
खुसियालीको दिनमा के भन्न चाहनुहुन्छ ल? बोलिहाल्नु, एक लाइन, लामो होइन।
आज त एकदम उ छ कि जुन दिनमा अमेरिका पुर्याएको थिएँ, सबै नेपालीहरूले मलाई एउटा सामाजिक उसमा कार्य समितिमा मलाई अध्यक्षको रूपमा गर्दाखेरि जुन अवस्थामा उहाँलाई मैले सचिवको रूपमा उहाँसँग काम गर्ने मौका पाएको थिएँ, आज त्यही साथीको त्यही भाइको विजयको उल्लास मनाउँदाखेरि मलाई यहाँभन्दा ठुलो, मलाई त आफ्नो छोराले चुनाव जिते जस्तो लागेको छ।
त्यो व्यक्ति आज यत्रो ठुलो। धन्यवाद, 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 thank you.
एकदम।
ल, हामीसँग एनआरएन अमेरिका मेरिल्यान्ड च्याप्टरका अध्यक्ष हुनुहुन्छ। यो खुसीलाई कसरी एकदम छोटोमा भन्नुहोस्।
धन्यवाद सतीशजी, अत्यन्तै खुसी लागेको छ। आज नेपालीहरूले एउटा इतिहास निर्माण गरेको अवस्था छ मेरील्यान्डमा र आज ह्यारी भण्डारी जुन एउटा 6-7 जना मान्छेहरूले सुरुका दिनहरूमा ह्यारी भण्डारीजीले एचबीजीले त्यो बेलामा हामीलाई केही 6-7 जना मान्छेहरूलाई बोलाएर म चाहिँ स्टेट डेलिगेटमा चाहिँ चुनाव लड्ने विचार गरेको छु, यहाँहरूले के भन्नुहुन्छ
हजुर।
भाइले बोलाउनु भयो है।
भनेर भन्नुभएको थियो। त्यो बेलामा तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको पछाडि छौँ भनेर एउटा चाहिँ भनेको थिएँ। म नाम लिन चाहन्छु, त्यो बेलामा म थिएँ, अनि त्यसपछि अमर छन्त्यालजी हुनुहुन्थ्यो, अनि अर्जुन हमाल, अनि त्यसपछि हाम्रो चाहिँ एनआरएनका पूर्व उपाध्यक्ष र नमस्ते रेस्टुरेन्टका हाम्रो उप्रेतीजी,
विनोद
विनोद उप्रेतीजी लगायतका केही 6-7 जना
अर्को
यसलाई छोटकरीमा भन्नु त
साथीहरूले, 6-7 जना मान्छेहरू थियो। त्यो दिनको मलाई स्मरण भइरहेको छ। आज एचबीजीले त्यो स्मरण गर्नुहुन्छ भन्ने थियो, तर उहाँले चाहिँ धेरै कुराहरू बोल्ने क्रममा चाहिँ त्यो भुल्नुभयो।
आजको दिनमा होइन,
त्यो चाहिँ आज एउटा इतिहास, अत्यन्तै एउटा चाहिँ ठुलो इतिहास निर्माण भएको छ र भविष्यमा हामीले दोस्रो पुस्ताका तेस्रो पुस्ताका नेपालीहरूको लागि चाहिँ एउटा जग बसेको छ, त्यसमा हामीले गौरव गर्नुपर्छ।
यो व्यक्ति हाम्रो लागि। हजुर, धन्यवाद, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एनआरएन अमेरिका मेडल्यान्ड च्याप्टरका अध्यक्ष दुर्गा प्रसाद श्रेष्ठ।
धन्यवाद।
यतिखेर हामीसँग अर्का समाजसेवी व्यवसायी, सफल व्यवसायी हुनुहुन्छ दिवाकर गेवाली। आजको यो विजयमा तपाईँको पनि ठुलो हात छ, तपाईँले सधैँ लेख्नुहुन्छ, बोल्नुहुन्छ होइन, ह्यारीलाई जसरी जिताउनुपर्छ, हामी अरू केही पनि नसोचिकन भन्नुहुन्छ, मैले देखिरहेको छु तपाईँको। आज के भन्न चाहनुहुन्छ तपाईँ?
सबैमा नमस्कार। अब यो हेरीजीले के भने हामी नेपाली जुन एउटा ड्रिम कन्ट्री र आफ्नो कर्मथलो बनाएका थियौँ, फर्स्ट जेनेरेसनले नै एउटा चाहिँ बाटो खोलिदिनु हो कि अमेरिकन राजनीतिले पत्याउँछ, यसले केही बायस गर्दैन, हामी चाहिँ एउटा चाहिँ विश्वासका साथ लाग्यौँ भने जित्न सकिन्छ भन्ने कुरो राजनीतिक रूपमा पनि यहाँ सफल भयौँ। अब प्रोफेसनल रूपमा मान्छे थिए, तर राजनीतिक रूपमा उहाँ चाहिँ पहिलो नेपाली हो जसले चाहिँ ढोका खोलिदिएको छ र उहाँ एउटा हाउस अफ डेलिगेटको मेरील्यान्डमा हुनुहुन्छ। अरू स्टेटका साथीहरूले पनि उहाँलाई चाहिँ हेरेर आफ्नो ठाउँमा करियर बनाएर राजनीतिक रूपमा छिर्नुहोस्। यो फर्स्ट जेनेरेसनै मान्छे छिरेको हुनाले सेकेन्ड जेनेरेसन त हाम्रो नेपाली आउँछन् भन्ने मलाई विश्वास लाग्छ। उहाँ चाहिँ हामी सबै नेपालीको एउटा प्रतिनिधि पात्र हो, पहिलो
यो पहिलो जेनेरेसनले नै यो सफलता पाउनुलाई चाहिँ नि एउटा ठुलो सफलताको रूपमा लिनु,
मैले त एकदम अमेरिकालाई मैले thank भन्न चाहन्छु।
किन यो अवसरको देश हो भनेर
अवसरको देश हो, यसले बायस गर्दैन भन्ने कुरा म बिलिभ भएँ, अरू थप बिलिभ भएँ।
यहाँ चाहिँ क्वालिटीलाई
क्वालिटी र एउटा चाहिँ बिलिभलाई उसले चाहिँ अमेरिकाले पक्षपात नगरिकन अवसर दिँदो रहेछ भन्ने कुरो यो एउटा उदाहरण हो हामीलाई लाग्छ।
अब अवसर दिँदो रहेछ, उदाहरण हो हामीलाई होइन। धन्यवाद, धन्यवाद। केही सुझाव छ नेपाली कम्युनिटीलाई तपाईँसँग?
नेपाली कम्युनिटीले त अब हामी सबैले चाहिँ अब हाम्रा साना झिना मसिना मत मतान्तरहरू छोडेर अब हामी चाहिँ सामूहिक रूपमा चाहिँ सफल हुनुपर्छ भन्ने ठान्दछु। मैले सबैलाई यही बाटोमा लागौँ भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। दिवाकर गेवालीजी हुनुहुन्थ्यो, उहाँ समाजसेवी र एकदम सफल व्यवसायी हुनुहुन्छ बाल्टिमोरमा। उहाँले यो क्याम्पेनलाई धेरै पहिलादेखि सफल सहयोग गरिरहनु भएको छ र उहाँले नेपालीका हरेक क्रियाकलापमा उहाँले ठुलो सहयोग गर्नुहुन्छ खुला दिलले। यस्तो समाजसेवी सुझावहरूमा धन्यवाद यहाँ।
Thank you Satishji, तपाईँको उसमा चाहिँ दुई चार शब्द मलाई राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। यतिखेर ह्यारी भण्डारीको लागि ज्यान दिएर हिँडेको एकजना युवा साथी हामीसँग हुनुहुन्छ, रमेश भट्ट नेपाली छोरो, धेरै नेपाली छोरो भनेपछि यहाँलाई स्वागत छ। आजको यो विजयलाई कसरी शब्दमा सब बखान गर्ने हामी तपाईँसँग शब्द पनि छैन होला, तपाईँले कसरी भन्न सक्नुहुन्छ?
यो दाइले 2014 सालदेखि यो अभियान सुरु गरे पनि म चाहिँ दाइको अभियानमा विगत लास्ट इयरदेखि चाहिँ सहभागी हुँदै आइरहेको छु। पहिलो कुरा त हाम्रो नेपाली अमेरिकनले एउटा इतिहास रच्नुभएको छ। युएस मेनस्ट्रिम पोलिटिक्समा पहिलो नेपाली विजयी हुनुभएको छ। मलाई त्योभन्दा पनि ठुलो कुरा चाहिँ के खुसी लागेको छ भने अमेरिकाभरिका नेपालीहरू चाहिँ एकजुट भएर एउटा नेपालीलाई जिताउनलाई लागि पर्नु भएको थियो। इभन बाल्टिमोरमा मात्रै होइन, मेरील्यान्डमा मात्रै होइन, विभिन्न स्टेटका सम्पूर्ण लाइक 50वटै स्टेटबाट दाइलाई जुन सहयोग प्राप्त भयो, त्यसले चाहिँ हामी नेपालीहरू जब पर्छ तब युनाइटेड हुन्छ भन्ने एउटा जुन साझा सन्देश दियो, त्यसले चाहिँ म एकदमै हर्षित भएको छु। दाइले त एउटा इतिहास रच्नु नै भयो। हामी जुन देशमा बस्छौँ त्यो देशको मेन स्ट्रिम पोलिटिक्समा जानै पर्छ, किनभने त्यो नगइकन हाम्रो आवाजहरू सुन्न सक्दैन। दाइको लागि धेरै खटियो, ढोका पनि हानियो, सबै आज इलेक्सन बुथहरूमा नि बस्यो।
हजुर हजुर हो,
आज एकदमै आफूले गरेको दुःखको फल पाउँदाखेरि चाहिँ एकदमै हर्षित भएका छौँ। जति दाइ हर्षित हुनुहुन्छ त्यत्तिकै हामी पनि हर्षित छौँ आज।
धन्यवाद, धन्यवाद यहाँलाई।
धन्यवाद दाइ।
यो जुन तपाईँको हर्ट छ, दिल छ, यसै गरी नेपाली कम्युनिटीको लागि तपाईँले हरेक क्षेत्रमा सहयोग पनि गरेर म दर्शकहरूलाई भन्न पनि चाहन्छु, उहाँ अत्यन्त हरेक ह्यारीको लागि मात्रै होइन, नेपालीका हरेक क्रियाकलापमा उहाँको योगदान अतुलनीय छ, अनुकरणीय पनि छ।
Thank you दाइ, thank you.
हामीले अनुकरण गर्नुपर्छ। धन्यवाद रमेशजी यहाँ।
And Nepalese diaspora keep growing. Thank you.
Thank you very much, thank you very much. Rajendra चाहिँ यहाँ हुनुहुन्छ, तपाईँले पनि यो क्याम्पेनमा धेरै सहयोग गर्नुभएको छ। तपाईँले एकदम छोटोमा भन्नुहोस् हाम्रो नेपाली दर्शक डायस्पोरा हेर्ने दर्शकहरूलाई।
नेपाली डायस्पोरा सर्वप्रथम त नेपाली डायस्पोरा अहिले सञ्चालन गर्नुभएको छ सतीशजीले, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। नेपाली कम्युनिटीमा डायस्पोरा पहिला the Nepal today चलाउनु भएको थियो र अहिले नेपाली डायस्पोरा चलाउनु भएको छ।
हजुर,
यहाँलाई चाहिँ धेरै धेरै शुभकामना। नेपालीको सम्पूर्ण जति पनि छन् न्युजहरू उहाँ हजुरले जसरी ल्याउनु भएको छ यसको लागि चाहिँ शुभकामना। र आजको दिन एउटा चाहिँ नेपाली मूलबाट आएर एउटा चाहिँ सामान्य झोला लिएर आएर एउटा चाहिँ अमेरिकी मूलधारमा एउटा अमेरिकी राजनीतिमा चाहिँ उहाँले प्रवेश गर्नुभएको छ।
आजको दिनलाई फोकस गर्नुहोस्।
अब यो सबभन्दा मुख्य उहाँको लागि अब जुन एउटा चाहिँ छ नेपाली कम्युनिटीले नेपालीहरूले चाहिँ गर्व गर्नुपर्ने, त्यसैमाथि पनि एउटा मैले भण्डारीहरूमा चाहिँ एउटा चाहिँ भण्डारीले चाहिँ जित्नु भएकोमा चाहिँ म एउटा आफूले गर्वको साथ म भन्न चाहन्छु। र यो एउटा नेपालीहरूले नेपाली कम्युनिटीबाट सबैको सहयोगमा उहाँले जित्नु भएको छ। उहाँले पनि त्यो कुरा चाहिँ स्वीकार्य गर्नुभएको छ, फन्ड राइजिङदेखि लिएर सम्पूर्ण कुराहरू। र उहाँलाई यहाँभन्दा पनि अझ अगाडि बढ्नको लागि धेरै अगाडि बढ्नुहोस्, शुभकामना। उहाँको यति मात्रै होइन, उहाँको योभन्दा धेरै लक्ष्यहरू पनि छन् र त्यो लक्ष्यमा पनि उहाँ सफल हुनुहोला भन्ने मैले उहाँलाई एउटा चाहिँ शुभकामना दिन चाहन्छु।
हामीले यहाँ लाइभ पनि गरिरहेको छौँ।
जाने मान्छेहरू they can go भन्दै त भाइ, जोनीको क्याम्पेनमा जाने मान्छेहरू चाहिँ they can follow us भन न। We'll have a big party there.
जो जो जोनी होको भिक्ट्री र्यालीमा जो जो जान चाहनुहुन्छ।
एउटै गाडीमा जाउँ।
मेरो र ह्यारी दाईको फोटो खिच्नु है त, मेरो र ह्यारी दाईको। ल यसो उहाँलाई समाउनु यो समाइदिनु है।
Well, thank you so much. मेरो भन्ने कुरा त त्यो हो, I'm really humble कि हामी एज अ नेपाली अमेरिकन लाई यति अप्ठ्यारो डिस्ट्रिक्टमा पनि एउटा रेक्टिफाई गरेको, त्यो भन्नुको मतलब चाहिँ संसारभरिमा ग्लोबल नेपालीहरूले, डायस्पोराका साथीहरूले, नेपालमा हुने साथीहरूले पनि एउटा गर्व गर्ने क्षण चाहिँ फर्काएको। Thank you, thank you so much.
सेराटोनमा जाने साथीहरू, माइक बन्द भयो, तर जुन काउन्टी एक्जिक्युटिभ जुन भण्डारीजीको टिममै
Thank you.
हामी यहाँ बन्द गर्दैछौँ।
हुनुहुन्थ्यो, डेमोक्रेटिक पार्टीबाट बाल्टिमोर काउन्टीको एक्जिक्युटिभ जित्नुभएको जोनी, उहाँको चाहिँ भिक्ट्री पार्टी टाउसनको सेराटन होटलमा भएकोले अब हामी त्यहाँ जाँदैछौँ।
सम्पूर्ण ग्लोबल नेप्लिजहरूलाई, स्पेसली अमेरिकामा भएका नेपालीहरूलाई हार्दिक बधाई दिँदै हामी यो प्रत्यक्ष कार्यक्रम
तपाईँहरू कोही सहभागी हुन चाहनुहुन्छ त्यो भिक्ट्री पार्टीमा भनेदेखि कृपया हामी सबै जाउँ, एकअर्कालाई फलो गर्दै जाउँ।
बन्द गर्दैछौँ र हामी नेक्स्ट हाम्रो यो मेन जर्नी, हाम्रो यो डायस्पोराको चाहिँ जर्नी, मेन स्ट्रिममा छिर्ने जर्नी नयाँ बिगिनिङ
बाँकी सबैलाई शुभरात्रि।
आइरहेको छ।
बच्चाहरूलाई हार्दिक नेपालबाट बिदा हुन चाहन्छौँ।
हामी जानुपर्छ है त्यहाँ भिक्ट्री पार्टी,
चल्छ।
नमस्कार।
खानपिन त्यहाँ हुन्छ कि सबै साथीहरूलाई म एकचोटि नमस्कार।
जाने जाने
Thank you.
यतिखेर हामी राजु बराजु हुनुहुन्छ एकजना, यो टिम यो अभियानमा सुरुदेखि लागेको अर्का एकजना होनहार व्यक्तित्व हुनुहुन्छ राजु पराजुली, सामाजिक व्यक्तित्व हुनुहुन्छ, बानाका सचिव हुनुहुन्छ। राजुजी, आजको जुन भिक्ट्री भयो, तपाईँ दिनभरि आज पनि लाग्नु भएको छ र हरेक क्षण जसो हामी हिँडिरहेको छौँ सँगै, कस्तो महसुस भइरहेको छ आज यो क्षणमा हामी?
हामी हिजो राति पनि हामी सँगै थियौँ 11:30 12 बजीसम्म। बिहान 5:30 बजीदेखि एसबीजी र म चाहिँ सँगै थियौँ। आज उहाँ र दुईजना, म मात्र दुईजना, दिनभरि ह्यारी र एसबीजी र म सँगै थियौँ।
आज दिनभरि तपाईँ
हामी गयौँ पेरियावाला हाई स्कुलमा पनि धेरै अरू अरू ठाउँमा पनि हामी गयौँ र एकदम यो क्षण चाहिँ यो त एउटा हिस्टोरिक क्षण हो।
यो क्षण कस्तो लाग्छ पुरा नेपालीको लागि होइन?
यो सारा नेपाली अमेरिकामा नभइकन संसारमा विदेशमा बस्ने नेपालीहरूको लागि एउटा उदाहरण पनि हो।
ए 100%।
र अनि यो चाहिँ हाम्रो सारा बाल्टिमोरवासीको लागि चाहिँ एउटा
त्यसो भए तपाईँहरू
ल जाउँ जाउँ, पछाडि जाउँ, ढिलो हुन्छ कि फेरि।
ऐतिहासिक डे हो। अनि त्यो चाहिँ हामीले आज प्राप्त गरेका छौँ।
म एक्लै
यो साह्रै खुसीको दिन छ।
के अरे कविन्द्र म बाहेक
हस्, thank you.
धन्यवाद, धन्यवाद Rajuji. Raju Parajuli हुनुहुन्थ्यो उहाँ, समाजसेवी र व्यवसायी पनि हुनुहुन्छ, मैले भन्न छुट्याएको छु। यतिखेर हामीसँग सगुनका संस्थापक
को सहसंस्थापक।
सहसंस्थापक हुनुहुन्छ, को फाउन्डर भनेर चिन्छौँ हामीले।
को फाउन्डर
यहाँले परिचय सहित हाम्रो नेप्लिज डायस्पोराका दर्शकलाई अनि भनिदिनुहोस्।
हस् हस् हस्, नेप्लिज डायस्पोराका सम्पूर्ण दर्शकहरू धन्यवाद यो लाइभको लागि। यो वास्तवमा हाम्रो यो ऐतिहासिक बिगिनिङ भन्नु पऱ्यो यसलाई, it's just start. America एउटा इमिग्रेन्टको कन्ट्री, हामी जस्तै कोही इमिग्रेन्ट यो देशमा आए केही समय अगाडि, उहाँहरूले नियम कानुन बनाए, यो देश बनाए, त्योभन्दा हामी केही पनि फरक छैनौँ। यो अमेरिका इमिग्रेन्टको कन्ट्री हो। हामी पनि एक्चुअली नाइन्टिजको दशकमा हामी इन्ट्री भएको हो। अब अलरेडी दुईजना नेपालीजहरूले अगाडि जितिसक्नु भएको छ। हाम्रो रनजी, मधुजी लगायत अब यो तेस्रो हाम्रो ठुलो यो लेभलको पहिलो विजय भएको हुनाले हामीले चाह्यौँ भने यहाँ मात्रै होइन, next mission is a Congress and Senate, that's the beginning, त्यहाँ पुग्नुपर्छ भन्दै let's start, let's work together.
हजुर हजुर, हामी त्यहाँसम्म पुग्छौँ। हजुर,
सबै यो चाहिँ युनिटीको सन्देश हो, यो एक्लै भएकै होइन।
यसले के सन्देश दिन्छ
अब जस्तो हामी अब भर्जिनियाबाट आयौँ, मैले देखेँ न्यु ह्याम्पसायरको साथीहरू, न्युयोर्कको साथीहरू, पेन्सिल्भेनियाको साथीहरू, एभ्रीबडी केम टुगेदर भनेको यसले के देखाउँछ भने मिलेमा जे पनि सम्भव हुन्छ भन्ने कुरामा चाहिँ यसलाई चाहिँ हामीले अब युनिफाइड हुनु पऱ्यो।
नेपालीको युनिटी? हजुर,
युनिफाइड भयो भने हाम्रो फाइनेन्सियल प्रस्पेरिटी, हाम्रो चाहिँ इकोनोमिक प्रस्पेरिटी, हाम्रो चाहिँ इन्टेलेक्चुअल प्रपर्टी जेमा पनि हामी अगाडि बढ्छौँ, इनोभेसन, IT जेमा पनि गर्छौँ।
हामी धेरै कुरामा अगाडि बढ्न सक्छौँ भन्ने देखायो। धन्यवाद,
एउटै message, let's get united and let's prove our self. Thanks so much.
धन्यवाद, धन्यवाद। यहाँहरूको अभियान पनि सफल होस् हामी चाहन्छौँ। तपाईँले अघि अघि
तपाईँ कविताले पनि काम गरे
हामी लाइभमा छौँ होइन, यो रमाइलो रमाइलो आज यो रमाइलो छ होइन, यही रमाइलो हो।
यस्तो हजुर
Thank you very much. हामीसँग अघि पनि बोल्नु भएको थियो, मैले अहिले घोषणा नगरौँ भन्नुभएको थियो होइन, अब आज हामी घोषणा सगौरव घोषणा गर्ने ठाउँमा छौँ।
हजुर एक्ज्याक्टली। अब म एकदम खुला छातीले भन्न सक्छु, अघि घोषणा भएको थिएन, होइन, अघि घोषणा भएको थिएन तर हामीले कुरा गरिरहेका थियौँ, अब घोषणा भयो।
भइसक्यो भइसक्यो, अघि नै ल
अब मलाई के लागिरहेछ भने यो जतिको ऐतिहासिक क्षण नेपालीहरूका लागि अर्को हुँदैन। भोलि ह्यारीजी सिनेटर हुँदा पनि, भोलि व्हाइट त्यो क्यापिटल हिल छिर्दा पनि भन्दा पनि ठुलो महत्त्वपूर्ण क्षण आजको हो, किनभने आज पहिलो दिन हो, पहिलो पाइला टेकेको दिन हो। भोलि ह्यारीजी क्यापिटल हिल छिर्नु होला, सिनेटर हुनु होला। Thank you mummy. तर त्योभन्दा पनि महत्त्वपूर्ण क्षण आज उहाँ एनापोलिसको स्टेट डेलिगेट्स हुनुमा छ, किनभने यो ऐतिहासिक क्षण छ र अब उहाँले यस पछाडि सम्पूर्ण नेपाली समुदायमा सम्भावना बोकेका साथीभाइहरूलाई मेन स्ट्रिमिङ गर्नलाई चाहिँ एउटा ठुलो विश्वविद्यालय, उहाँ एउटा विश्वविद्यालय हो अब है, र उहाँले चाहिँ अब त्यसलाई मेन स्ट्रिमिङ गर्न काम गर्नुहुन्छ र त्यो नै सबभन्दा ठुलो उहाँको योगदान हुन्छ नेपाली सोसाइटीलाई।
अघि पनि भन्नुभयो।
म यति भन्न
Thank you. अब हामी यसपछि फेरि हामी काउन्टी एक्जिक्युटिभको त्यो भिक्टोरिया लीमा त्यहाँ पनि जानेछौँ होइन।
चाहन्छु। भिक्टोरियामा जाँदैछौँ।
यहाँको जुन इन्साइट छ त्यसलाई यहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, यहाँहरू जस्ता मान्छेहरूको पहल होइन, त्यो उसले नै तपाईँहरू हरेक दिन ह्यारीको लागि लेख्नुहुन्छ, बोल्नुहुन्छ, यस्ता कामहरूलाई इभेन्टलाई मान्छेहरूलाई सचेत गराउँछ, त्यसले नै यो सबै काम गरेको होला। यहाँ जस्ता मान्छेहरूलाई पनि हामी आज धन्यवाद नदिएर सक्दैनौँ।
एक्ज्याक्टली, हामी सबै thank you, thank you very much. Thank you Satishji.
धन्यवाद।
Nepali डायस्पोरालाई पनि thank you. हेर्नु, नेपाली डायस्पोरा जब जन्मियो ह्यारीजीको बिच विजय पनि सँगसँगै भएको छ। यो एउटा ऐतिहासिक क्षण छ।
Thank you very much. धेरै धेरै धन्यवाद,
को संयोजन, यो मतलब संयोग पनि कस्तो बनेको छ।
धन्यवाद,
नेपाली डायस्पोरा नजन्मेसँग ह्यारी भण्डारीको विजय सम्भव भएको थिएन। हेर्नु, नेपाली डायस्पोराले काम गर्न थाल्यो, ह्यारीजीको विजय भयो। ल हेर्नु,
धेरै धेरै धन्यवाद। हामीले धेरै अन्तर्वार्ता लियौँ उहाँका, धेरै धेरै गऱ्यौँ, धन्यवाद।
Thank you.
दर्शकवृन्द, अब लगभग हामी पनि सकिएको छ, यहाँको माहौल सकिएको छ। सबैजना अर्को अर्को चुनाव यहाँको काउन्टी एक्जिक्युटिभ जित्नुभएको छ यही पार्टीबाट, त्यसको भिक्ट्री र्यालीमा जानुभएको छ धेरै साथीहरू। जोनी हो भन्ने उहाँ अमेरिकन हुनुहुन्छ, त्यहाँ जानुभएको छ। हामी पनि सायद त्यहाँ जान्छौँ, मिल्यो भने हामी लाइभ गर्नेछौँ, नत्र भने पनि तपाईँहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु म। यो सबै खिच्ने पशुपति बस्याल भाइ जो आज भर्खर नेपालबाट आएर झोला हामी गाडीमै राखेका छौँ, घर पनि गएको छैनौँ, त्यस्तो अवस्थामा यहाँ आएर उहाँ निदाइ निदाइ यो खिचिरहनु भएको छ। थोरै हल्लियो होला प्राविधिक रूपमा। म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र म पनि यहाँ तपाईँहरूसँग बिदा हुन्छु। हामी दुवैजना बिदा हुन्छौँ। नेप्लिज डायस्पोरालाई तपाईँले यो लिङ्कलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अरू हाम्रा भिडियोहरू पनि तपाईँहरूले सेयर, लाइक र कमेन्ट गरिदिनु होला। हामीलाई सुझाव सल्लाह दिनुहोला। धेरै धेरै धन्यवाद, तपाईँहरूले हेरिदिनु भयो, धन्यवाद।